सचेतकले यी विषयहरू, यो यहाँ खास गरी पाँचवटा विषयहरू चाहिँ सचेतकले रुलिङ गर्न पाउने र गर्न सक्ने विषयहरूको रूपमा यहाँ उल्लेख गरिएको छ। त्यस्ता विषयहरू भनेर मैले अघि अलिकति अलिकति सङ्केत अघि पनि गरेको छु। के भन्छ भन्दा संसदीय दलका नेताको निर्देशन बमोजिम त्यस्तो दलको सचेतकले देखाएका प्रस्तावमा सङ्घीय संसदको कुनै सदन वा प्रदेश सभामा हुने मतदानमा त्यस्तो प्रस्तावको पक्ष वा विपक्षमा मतदान गर्न संसदीय दलको सदस्यलाई व्हिप जारी गर्न सक्ने, निर्देशन दिन सक्ने। व्हिप भनेको निर्देशन हो, गर्नै पर्ने, पालना गर्नुपर्ने निर्देशनको रूपमा आउँछ यो। यदि संसदीय दलमा सदस्य भएको कुनै पनि सदस्यले त्यो चाहिँ सचेतकको व्हिप चाहिँ उल्लङ्घन गर्यो भने दलले उसलाई कारवाही गर्न सक्छ। जस्तो त्यस्ता व्हिपहरू मुख्यतया पाँचवटा विषयहरूमा जारी हुन्छ। व्हिप जारी हुने क्षेत्रहरू भनेका सरकारको पक्षमा विश्वास वा अविश्वासको प्रस्ताव पेश भएको छ, त्यसको चाहिँ विश्वासको प्रस्तावमा अथवा अविश्वासको प्रस्तावमा पक्ष वा विपक्षमा मतदान गर्ने भनेर चाहिँ व्हिप जारी गर्न सक्छ। तपाईँहरूले बेला बेला सुनिरहनुहुन्छ, दलले आफ्नो चाहिँ दल सदस्यहरूलाई चाहिँ प्रस्तावको पक्षमा मतदान गर्न व्हिप जारी गर्यो अथवा विपक्षमा मतदान गर्न व्हिप जारी गर्यो भनेर चाहिँ भनेको तपाईँहरूले सुनिरहनु भएको हुन्छ। एउटा चाहिँ सरकारलाई विश्वासको मत दिने कि नदिने भन्ने विषयमा, अर्को चाहिँ सरकारले प्रस्तुत गरेका नीति कार्यक्रमहरू स्वीकृत गर्ने कि अस्वीकृत गर्ने भन्ने विषयमा, त्यसै गरी अब वार्षिक बजेट पारित गर्ने कि नगर्ने भन्ने विषयमा अथवा राष्ट्रिय वा सार्वजनिक महत्त्वको अन्य कुनै विषय हुन सक्छ। अब त्यस्ता विषयहरूमा दलको धारणा बनाएर त्यो दलको धारणालाई चाहिँ संसदमा रिफ्लेक्सन गर्ने गरी कुनै पनि राजनीतिक दलले त्यसको पक्ष वा विपक्षमा मतदान गर्नको लागि निर्देशन दिन सक्छ, जसलाई हामी व्हिप पनि भन्ने गर्छौँ। अब कुनै पनि प्रस्तावको पक्षमा मतदान गर्ने वा नगर्ने भनेर दिएको निर्देशनलाई व्हिप भन्ने गरिन्छ। संसदीय शब्द हो यो। व्हिप भनेको आदेश अथवा निर्देशन, अनिवार्य पालना गर्नुपर्ने चाहिँ निर्देशनको रूपमा यसलाई बुझिन्छ। अब यो निर्देशन चाहिँ प्रत्येक सदस्यले पालना गर्नुपर्छ त्यस्तो व्हिपलाई, त्यो दलको तर्फबाट आएको निर्देशन र त्यस्तो निर्देशन पालना नगर्ने सदस्यको विवरण चाहिँ यदि कुनै सदस्यले पालना गरेन, त्यो व्हिपको उल्लङ्घन गर्यो भने त्यो व्हिपको उल्लङ्घनको विषय त्यो सचेतकले आफ्नो मूल राजनीतिक दल जुन हो त्यो राजनीतिक दलको चाहिँ केन्द्रीय समितिलाई दिएपछि केन्द्रीय समितिले के एक्सन लिने हो, त्यो आफ्नो पार्टीको विधान अनुसार त्यो सदस्यलाई के कारवाही गर्ने हो। व्हिप उल्लङ्घनको विषयमा चाहिँ दलको सदस्यलाई चाहिँ पार्टीबाट निष्कासन नै गर्ने सम्मको अवस्था होइन, पार्टीबाट निष्कासित भएपछि त्यो दलको त्यो व्यक्तिको चाहिँ के हुन्छ भन्दा संसद पद नै जाने अवस्था पनि आउँछ। पार्टीको सदस्य नभएको व्यक्ति, के अरे पार्टीबाट निर्वाचित व्यक्ति पार्टीको सदस्य रहेन भने त्यो पद चाहिँ त्यो व्यक्तिको पद जाने कुरा फेरि हाम्रो कानुनी व्यवस्था छ। त्यसकारण दलको व्हिपको चाहिँ अलि धेरै नै सेन्सिटिभ विषय हुन्छ कुनै पनि संसदको सदस्यको लागि र व्हिपको पालना गर्नु चाहिँ उसको कर्तव्यको रूपमा आउँछ भनेर हामीले यो संसदीय दलको सन्दर्भमा विषयलाई चाहिँ सम्झिनुपर्ने हुन्छ। यो यसरी व्हिप जारी हुने क्षेत्रहरू चारवटा भए। त्यसै गरी अब संसदीय दलको चाहिँ अब कुनै पनि व्यक्ति स्वतन्त्र निर्वाचन स्वतन्त्र हैसियतमा होइन, कुनै राजनीतिक दलको सदस्य नभइकन स्वतन्त्र हैसियतमा निर्वाचित भएको हो, तर अब पछि गएर फेरि कुनै राजनीतिक दलको सदस्यता लियो, फलानु कुनै पार्टीमा प्रवेश गर्यो भने त्यो व्यक्ति चाहिँ त्यो जुन दलको सदस्य लियो त्यो दलको स्वतः संसदीय दलको सदस्य भएर हुन्छ भनेर कानुनले व्याख्या गरेको छ। भन्नुको मतलब स्वतन्त्र चुनाव जित्नेहरू पार्टीमा गयो भने त्यही पार्टीको संसदीय दलको सदस्य हुन्छन् भनेर हामीले सम्झिनु पर्यो। राजनीतिक दलको नेता संसदमा भएसम्म उनी यो भइसक्यो। नेसनल पार्टी र पार्लियामेन्ट्री पार्टी एउटै हो होइन, नेसनल पार्टी र पार्लियामेन्ट्री पार्टी फरक हो। नेसनल पार्टी भनेको चाहिँ निश्चित थ्रेसोल्ड कटाएर अनि त्यसपछि आफ्नो निर्वाचन चिन्ह सुरक्षित गरेको र संसदमा प्रतिनिधित्व गर्ने चाहिँ अवस्थामा पुग्ने कुरा नेसनल पार्टी हुन्छ होइन। नेसनल पार्टी हुनको लागि चाहिँ एफपिटिपीबाट एउटा सिट जितेको अथवा समानुपातिक निर्वाचन प्रणालीमा 3% मत कटाएको व्यक्ति चाहिँ कटाएको पार्टी चाहिँ नेसनल पार्टी हुन्छ। नेसनल पार्टीको चाहिँ मान्यता के हो भन्दा अर्को निर्वाचनमा आगामी निर्वाचनको लागि चाहिँ आफ्नो निर्वाचन चिन्ह सुरक्षित राख्ने कुरासँग बढी सम्बन्धित हुन्छ भने संसदीय दल पार्लियामेन्ट्री पार्टी भनेको संसदमा प्रतिनिधित्व गर्छ कि गर्दैन भन्ने चिजसँग सम्बन्धित हुन्छ। संसदमा प्रतिनिधित्व चाहिँ दुई वा दुईभन्दा बढी सिटमा निर्वाचित भएर प्रतिनिधित्व गरेको हुनुपर्छ भनेर हामी भन्छौँ। अर्को प्रश्न, स्वतन्त्र निर्वाचित व्यक्ति कुनै दलमा प्रवेश गर्यो फेरि दल त्याग गरेमा संसद पद रहन्छ कि रहन्न भन्नुभएछ। अब हाम्रो कानुनी व्यवस्था अनुसार स्वतन्त्र व्यक्ति कुनै राजनीतिक दलमा प्रवेश गरेर राजनीतिक दलको सदस्य भयो भने अब त्यो राजनीतिक फलानु राजनीतिक दलको अथवा फलानु संसदीय दलको सदस्य हुन्छ। अब संसदीय के अरे राजनीतिक दलको सदस्य भइसकेको व्यक्ति फेरि स्वतन्त्र हैसियतमा फर्कियो भने के हुने भनेर कानुन चाहिँ एक किसिमले साइलेन्ट जस्तो चाहिँ देखिन्छ। तथापि के अरे त्यसको चाहिँ गहिराइमा गएर हेऱ्यो भने संसदीय दलको के अरे कुनै पनि व्यक्तिले राजनैतिक पार्टी छाड्यो भने र त्यो पार्टीले चाहिँ राजनैतिक पार्टी छाडेको जानकारी, फलानु व्यक्तिले राजनैतिक पार्टी छाडेको जानकारी चाहिँ दलले उसमा संसदमा पठायो, सचिवालयलाई जानकारी गरायो भने त्यस्तो व्यक्तिको पद सामान्यतया रहँदैन भन्ने हो। व्यक्तिले जानकारी गराउनु भन्दा पनि दलले जानकारी गराउनु पर्ने चाहिँ हाम्रो कानुनी व्यवस्था छ। त्यसकारण हामी के भन्न सक्छौँ भने स्वतन्त्र हैसियतको व्यक्ति कुनै दलमा प्रवेश गर्यो र फेरि दल त्याग गर्यो भने सामान्यतया संसद पद रहँदैन भन्न सकिन्छ। तर त्यसको आधिकारिक जानकारी सम्बन्धित राजनीतिक दलले अथवा सम्बन्धित संसदीय दलले संसदमा गराउनु पर्ने रहन्छ। तपाईँहरूले अहिले गण्डकीको रेफरेन्समा हेर्नुभयो भने अब त्यहाँ एकजना अहिलेको बहालवाला मन्त्रीले मैले फलानु दल त्यागेँ भनेर चाहिँ संसदमा जानकारी गराउनु भएको छ। तर त्याग्ने कुरा चाहिँ फेरि के हुन्छ भन्दा उहाँको आफ्नो पर्सनल स्कोपमा मात्रै भन्दा पनि दलले त्यसलाई स्वीकार गरेर दलले जानकारी गराउनु पर्ने देखिन्छ। यस्तो दलले जानकारी नगराउँदासम्म चाहिँ यसमा कारबाही अगाडि रहने, किन भन्दा हाम्रो चाहिँ दलीय प्रणाली हो र दलको निर्णयको आधारमा चाहिँ हाम्रो संसदमा धेरै चिजहरू प्रभावित भएर इन्फ्लुएन्स भएर जान्छ। यस्तो अवस्थामा खास गरी दलको निर्णय चाहिँ महत्त्वपूर्ण भएर आउँछ भनेर हामी भन्न सक्छौँ। अहिले हामीलाई परेको केस चाहिँ यो गण्डकी प्रदेशको हकमा त्यस्तो देखिएको छ। अब अर्को चाहिँ हाम्रो हेडिङ आजको संसदमा प्रतिपक्षको भूमिका भन्ने हो। संसदीय दलमा यति कुरा बुझ्नुभयो भने हुन्छ। अनि त्यसपछि प्रतिपक्षको भूमिकाको कुरा गर्दाखेरि स्वतन्त्र उम्मेद्वार कुनै पार्टी संसदीय दलको कुरा र सुविधा। अब स्वतन्त्र व्यक्तिको त संसदीय दल भन्ने नै कुरै रहेन नि, ऊ त एक व्यक्ति हो। स्वतन्त्र व्यक्ति त एक व्यक्ति हो। हरेक अब धेरै स्वतन्त्रहरूले जितेका छन् भने स्वतन्त्रहरूको दल भन्ने चाहिँ हुँदैन त्यहाँ, होइन? एक व्यक्ति हो, एक व्यक्ति चाहिँ को दल हुँदैन। एकभन्दा हामीले दुई वा दुईभन्दा बढी भनेका छौँ भने त्यो दुई वा दुईभन्दा बढी पनि कुनै राजनीतिक दलको तर्फबाट भएर निर्वाचित हुनु पर्यो, जितमा चाहिँ भाग लिएर त्यसमा चाहिँ विजयी भएर आउँदाखेरि संसदीय दलको गठन चाहिँ हुन सक्दैन। यो त्यही हो, एक व्यक्तिको दल हुँदैन, ऊ चाहिँ स्वतन्त्र हैसियतमा संसदमा रहन्छ। सत्तामा के अरे सरकारलाई समर्थन गरेको छ भने सत्तापक्षीय रोमा बस्छ संसदमा, सरकारलाई समर्थन गरेको छैन, सरकारमा सहभागी छैन भने ऊ चाहिँ प्रतिपक्षको रोमा बस्छ। अरू सबै चिज उस्तै हो, तर उसको संसदीय दल भन्ने, उसलाई कसैले व्हिप लगाउने होइन, उसलाई कसैले कारवाही गर्ने भन्ने हुँदैन, ऊ स्वतन्त्रै हो भनेर बुझ्नुपर्छ। अर्को प्रतिपक्षको भूमिकालाई हामीले हेऱ्यौँ भने संसदमा यति एउटा स्लाइडमा मात्रै मैले यसलाई समेट्ने कोसिस स्वतन्त्र हैसियत।
ओके, अब यसपछि हामी चाहिँ यो प्रतिपक्षको भूमिकाको विषयमा अलिकति छलफल गर्छौँ। प्रतिपक्ष भनेको के हो भन्ने हामीले अघि छलफल गऱ्यौँ। प्रतिपक्ष भनेको चाहिँ खास गरी अब सरकारलाई समर्थन गर्ने अथवा सरकारलाई विश्वासको मत प्रदान गर्ने अथवा चाहिँ सरकारमा सहभागी हुने राजनीतिक दललाई चाहिँ हामी सत्ता पक्ष भन्ने गर्छौँ भने सरकारको लागि विश्वासको मत नदिने अथवा समर्थन नगर्ने अथवा सरकारमा सहभागी नहुने यस्तो दललाई चाहिँ हामी प्रतिपक्षी दल भनेर बुझ्नुपर्छ। प्रतिपक्षी दल चाहिँ के हुन्छ भन्दा संसदमा खास गरी हाम्रो संसदीय प्रणालीमा सत्ता पक्षको जति भूमिका हुन्छ संसदमा त्योभन्दा बढी भूमिका हुनुपर्छ प्रतिपक्षी दलको भन्ने गरिन्छ। किन भन्दा संसदलाई चाहिँ प्रतिपक्षको थलो भन्ने गरिन्छ। अब सत्ता पक्षले त शक्तिको प्रयोग गर्छ, स्रोतहरूको परिचालन गर्छ, होइन, सबै कुराहरू उसको नियन्त्रणमा रहन्छ भने प्रतिपक्षी सत्ता सरकारमा सहभागी नभएको अवस्थाकोमा चाहिँ पनि ती उनीहरू के हुन् भन्दा जनताका प्रतिनिधिहरू त हुन् नै, जनताले निर्वाचित गरेर पठाएका व्यक्ति हुन्। त्यसकारण जनताको तर्फबाट आवाज उठाउने, उनीहरूलाई चाहिँ संसदमा उनीहरूको आवाजलाई सशक्त गर्ने, राष्ट्रिय विषयहरू उठान गर्ने, छलफल गराउने, आफ्ना एजेन्डाहरू प्रवेश गराउने उनीहरूको थलो भनेको संसद मात्रै हुन्छ। त्यसकारण संसदलाई चाहिँ प्रतिपक्षीको मुख्य थलो भन्ने पनि गरिन्छ। तपाईँहरूले देख्नुभयो होला संसदमा बोल्ने व्यक्तिहरू चाहिँ के हुन्छन् भन्दा बढी मात्रामा प्रतिपक्षी दलका सदस्यहरू हुन्छन्। हामीले हेऱ्यौँ भने संसद चालु भएको बेला कहिलेकाहीँ संसदको बैठक लाइभ हेर्ने गर्नुभएको छ कि छैन तपाईँहरूले? संसदको लाइभ बैठक हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा धेरै समय चाहिँ बोल्नमा प्रस्तावहरू पेश गर्ने सन्दर्भमा चाहिँ सत्तापक्षका व्यक्तिहरूले चाहिँ बढी मात्रामा अब समय लिएको देखिन्छ। तथापि त्यसलाई चाहिँ अब भनौँ न समसामयिक विषयहरू उठान गर्ने, शून्य समयको प्रयोग गर्ने, विशेष समयमा बोल्ने लगायतका विषयहरूमा चाहिँ खास गरी प्रतिपक्षी दलका, सरकारमा सहभागी नभएका दलका प्रतिनिधिहरूले बढी समय लिइराखेको, उनीहरूलाई बढी समय प्रदान गरिएको पनि देखिन्छ। किन भन्दा यो चाहिँ सरकारको चाहिँ शक्तिको प्रयोग, सरकारले गरिरहेका कामहरू लगायतका विषयहरूमा प्रश्न उठाउने, त्यसबाट जवाब खोज्ने ठाउँ हो। त्यसकारण हामीले संसदलाई चाहिँ प्रतिपक्षीको स्थान भन्छौँ। मैले अघि नै भने प्रतिपक्षी दलको प्रमुख प्रतिपक्षी दलको नेतालाई चाहिँ वेटिङ प्राइम मिनिस्टरको रूपमा लिइन्छ। अब अहिले भइरहेको सरकार ढल्यो कुनै कारणले भने पर्खिराखेको प्रतिपक्षी दलको नेता फेरि फ्याट्ट प्रधानमन्त्री भइहाल्ने वातावरण चाहिँ संसदीय प्रणालीमा सामान्यतया सिर्जना भइरहन्छ। त्यसकारण यसलाई वेटिङ प्राइम मिनिस्टर भनिएको हो। अनि सरकार सञ्चालनमा देखिएका कमजोरीहरू सच्याउने, त्यसमा खबरदारी गर्ने, सत्ताको दुरुपयोग रोक्नको लागि चाहिँ प्रतिपक्षी दलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र उसले गर्नुपर्छ भन्ने यो चाहिँ संसदीय प्रणालीको मान्यता पनि हो। अब हामी जुन वेस्टमिनिस्टर मोडेल फलो गर्छौँ, वेस्टमिनिस्टर मोडेल भनेको बेलायतबाट आएको मोडेल हो। यसमा चाहिँ जहिल्यै पनि के हुन्छ भन्दा प्रतिपक्षी दल, संसदको प्रतिपक्षी दल चाहिँ अलिक बढी प्रोएक्टिभ भएर आउने, अलिक बढी सशक्त हुने वातावरण रहन्छ, रहनुपर्छ भन्ने पनि मान्यता हो। यसरी हेर्दाखेरि हामीले संसदमा प्रतिपक्षी दलको भूमिकालाई चाहिँ यसरी परिभाषित गर्न, यसरी चाहिँ उल्लेख गर्न सक्छौँ। खास गरी यसले के गर्छ भन्दा सरकारको कामको सन्दर्भमा चाहिँ प्रश्नहरू उठाउने, अनि त्यसपछि ती कामहरूको जाँच, छानबिन र जाँच गर्ने, होइन, त्यसो चाहिँ सरकारको जवाफ खोज्ने, होइन, अनि कहिलेकाहीँ चाहिँ आवश्यक पर्यो भने सरकारलाई चाहिँ प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउनको लागि चाहिँ रोस्ट्रम घेराउ गर्ने, अनि त्यसपछि अब संसद अवरुद्ध गर्ने जस्ता कामहरू पनि हामीले गरेको पाउँछौँ। यो गर्दाखेरि के हुन्छ भने सरकारलाई उत्तरदायी बन्नको लागि, सरकारले चाहिँ शक्तिको प्रयोग गर्ने कुरालाई रोक्नको लागि चाहिँ सहयोग गरिराखेको हुन्छ भने सरकारको नजरमा नपरेका विषयहरू जुन चाहिँ अब जनताका आधारभूत विषयहरू हुन सक्छन्, होइन, अब उनीहरू आफू पनि निश्चित क्षेत्रमा चाहिँ जनताको प्रतिनिधि बनेर आएको कारणले गर्दाखेरि त्यस्ता विषयहरूमा सरकारले व्यवस्था गरेको अवस्था छ, अनि अब भनौँ न रिसोर्स एलोकेसनमा बायस भएको अवस्था छ, अथवा कुनै हिजो बिहान आफू सत्तामा रहँदाखेरि आफूले सुरु गरेका नीति तथा कार्यक्रमहरू सरकारले चाहिँ ध्यान नदिएको अवस्था छ भने उनीहरूले बढी मात्रामा त्यस्ता विषयहरूलाई उठान गरेको हामीले पाउँछौँ र त्यो प्रतिपक्षीको एक किसिमको कर्तव्यको रूपमा र अधिकारको रूपमा दुईटै रूपमा अगाडि आउँछ। अब कहिलेकाहीँ चाहिँ प्रतिपक्षी दलले के गर्छ भन्दा सरकारको चाहिँ नीति कार्यक्रमको विरुद्ध अथवा सरकारले प्रस्तुत गरेको नीति कार्यक्रमभन्दा फरक नीति कार्यक्रम प्रस्ताव गर्ने, वैकल्पिक चाहिँ कार्यक्रमहरू ल्याउने, त्यसलाई चाहिँ संसदमा टेबल गरेर छलफल गराउने, होइन, सरकारले पेस गरे भन्दा फरक तरिकाले, अपोजिट तरिकाले, अपोजिसन नै भन्ने गरिन्छ, अपोजिट तरिकाले चाहिँ नीति कार्यक्रमहरू प्रस्ताव गर्ने अथवा कुनै समस्याको समाधान गर्नको लागि सरकारले प्रस्ताव गरे भन्दा अलग तरिकाले समस्याको चाहिँ समाधानको तरिका प्रस्तुत गर्ने, त्यस्तो खालको कामहरू गर्छ भने अब के अपेक्षा गरिन्छ भन्दा संसदमा त्यस्ता विषयहरूमा चाहिँ स्वस्थ बहस, होइन, एकदम अब भनौँ न त्यो के अरे एक्लै अर्कोलाई ब्लेमिङ गर्ने, आरोपित गर्ने होइन कि स्वस्थ बहस गर्ने चाहिँ को अपेक्षा गरिन्छ। अब त्यहाँ एक्लै अर्कोलाई आरोपित गर्न थाल्यो भने त अब छुट्टै अन्तैतिर जाने भयो, होइन। अन्यथा स्वस्थ बहसले के गर्छ भन्दा समस्या समाधानमा सघाउ पुर्याउँछ, विकल्पहरू आइसकेपछि उत्तम विकल्प छनौट गर्नको लागि चाहिँ ठाउँ बन्छ भन्ने हुन्छ। समस्याहरूको उठान गर्ने कुरा भइहाल्यो। शक्तिको नियन्त्रण र सन्तुलनको कुरा मैले अघि नै भनिहालेँ। सत्ता पक्षले जहिले पनि के गर्न सक्छ भन्दा शक्तिको दुरुपयोग गर्ने अवस्था सिर्जना हुन सक्छ। शक्तिको दुरुपयोग विभिन्न तरिकाले हुन सक्छ। शक्ति अब रिसोर्स एलोकेसनमा दुरुपयोग हुन सक्छ, अब आफ्नो दलको मान्छेहरूलाई मात्रै संरक्षण गर्ने कुरामा हुन सक्छ, अथवा कुनै कार्यक्रम अथवा कुनै नीति लागू गर्ने कुरामा हुन सक्छ, अथवा चाहिँ कुनै दललाई दमन गर्ने कुरा हुन सक्छ, मानव अधिकारको उल्लङ्घनको विषय हुन सक्छ, अथवा धेरै विषयहरू हुन सक्छन् शक्तिको दुरुपयोगसँग सम्बन्धित। ती विषयहरूमा चाहिँ त्यस्तो हुन थाल्यो भयो भने त्यस उप आवाज उठाउने कुरा, त्यसलाई नियन्त्रण गरेर ट्र्याकमा ल्याउनको लागि चाहिँ संसदमा प्रतिपक्षी दलको महत्त्वपूर्ण भूमिका हुन्छ भने अब रचनात्मक सुझावको अपेक्षा गरिन्छ। सरकारले संसदीय के अरे प्रतिपक्षीबाट जहिले पनि क्रिएटिभ हुन्छ नि, अब भनौँ न कुनै समस्याको समाधान गर्ने सन्दर्भमा चाहिँ दलको चाहिँ एजेन्डा लागू गराउने अथवा त्यसमा चाहिँ भनौँ न दलीय चाहिँ ऊ हुने भन्दा पनि कुनै समस्याको समाधान गर्नको लागि चाहिँ रियल ग्राउन्डमा टेकेर रूपमा समाधानको चाहिँ उपाय सुझाउने कुराको चाहिँ फेरि अपेक्षा गरिन्छ। उनीहरूको त्यस्तो भूमिका रहन्छ। सरकारलाई ध्यानाकर्षण गराउने कुरा, वैकल्पिक र छाया सरकार पनि भन्ने गरिन्छ। यसलाई चाहिँ छाया भनौँ न छाया सरकार नै गठन गर्ने पनि हुनसक्छ। अब भनौँ न के अरे प्रतिपक्षी दलले आफ्ना संसदीय दलका सदस्यहरू मध्येबाट ल गृह मन्त्रालयको एजेन्डा चाहिँ फलानुले हेर्ने, अब रक्षा मन्त्रालयको एजेन्डा फलानुले हेर्ने, अनि त्यसपछि भनौँ न अब पूर्वाधार मन्त्रालयको एजेन्डा फलानुले हेर्ने, फलानु चाहिँ रहने गरी चाहिँ प्रतिपक्षी दलले छाया सरकार स्याडो गभर्मेन्ट पनि भन्ने गरिन्छ। स्याडो गभर्मेन्ट गठन गरेर त्यसै अनुसारको अभ्यास गर्ने प्रचलन पनि हुन्छ। तपाईँहरूले हाम्रोमा त्यति धेरै पाइँदैन। अघिल्लो संसदमा एकचोटि चाहिँ नेपाली काङ्ग्रेसले छाया सरकार गठन गरेको मलाई जानकारी छ। त्यो बाहेक अरू त्यति ठुलो अभ्यास चाहिँ पाइँदैन। तथापि यो चाहिँ बाहिरतिर हामीले जहाँ संसदीय व्यवस्था प्रभावकारी रूपमा सञ्चालन छ त्यहाँ चाहिँ यो छाया सरकारहरू गठन भएको र उनीहरूले सरकारको काममा खबरदारी गरेको। छाया सरकार भनेको त्यो विषय हेर्नको लागि चाहिँ कुनै कोर व्यक्ति तोकिएको छाया मन्त्री नै भन्ने गरिन्छ। त्यो व्यक्ति तोकेर त्यो व्यक्ति त्यो कार्यालय अथवा त्यो मन्त्रालयसँग सम्बन्धित एजेन्डामा त्यो व्यक्ति जिम्मेवार हुने गरी त्यसलाई चाहिँ ट्र्याकमा ल्याउनको लागि त्यो व्यक्ति कुनै व्यक्ति जिम्मेवार हुने गरी तोकिएको अवस्था हो छाया सरकार भनेको। जसले के गर्छ भन्दा जवाफदेहिताको प्रवर्धन गर्न, सरकारलाई जवाफदेही बनाउन लाई चाहिँ सहयोग गर्छ, पारदर्शिता मेन्टेन हुन्छ भन्ने गरिन्छ। त्यसै गरी अर्को चाहिँ सरकारका कार्यहरूको अनुगमन गर्ने काम पनि प्रतिपक्षको हो। अब सत्ता पक्षका मान्छेहरूले त कहिले पनि हामीले गलत गरेका छौँ भन्दैनन्, जति गलत नै भएको रहेछ, जति चाहिँ जनताको चाहिँ पक्षमा भन्दा पनि जनताको चाहिँ विपक्षमा अथवा विरुद्धमा कामहरू भएको रहेछ, होइन, ठुलै घटनाहरू भएको रहेछ भने पनि सत्ता पक्षले सामान्यतया हाम्रो जस्तो संसदीय प्रणालीमा सत्ता पक्षले मैले गल्ती गरेँ अथवा चाहिँ मैले यो काम ठिक ढङ्गले भएको छैन भनेर स्वीकार गर्दैन भने त्यसलाई चाहिँ अनुगमन अनुगमन गर्ने अथवा त्यसलाई नियन्त्रण गर्ने, त्यो गलत भएको छ भने गलतलाई गलत भन्ने चाहिँ काम चाहिँ प्रतिपक्षबाट हुने गर्छ। यो तपाईँहरूले कहिलेकाहीँ संसदको लाइभ बैठकहरू हेर्ने गर्नुहोला होइन, धेरै बैठकहरू फेरि लाइभ हेरिरहनु मात्रै भन्ने होइन, त्यो समय मिलान नहुन सक्छ, तर कहिलेकाहीँ चाहिँ संसदको बैठकहरू हेर्नुभयो भने पटक पटक चाहिँ प्रतिपक्षका सदस्यहरूले के गर्छन् भन्दा सरकारको विरुद्ध आवाज उठाइराखेको होइन, त्यहाँ चाहिँ अब आफ्नो एजेन्डाहरू लागू गराउन खोजिराखेको, यो भएन भन्ने खालले कुरा गरिराखेको हामी पाउँछौँ। त्यसै अनुसार सरकारले सुन्नुपर्छ भन्ने मान्यता हो। प्रधानमन्त्री संसदमा उपस्थित भएर जवाफ दिनुपर्ने कुरा होइन, अनि त्यसपछि अब बेला बेला चाहिँ सरकारलाई संसदले रुलिङ गरिराखेको हुन्छ, सभामुख मार्फत रुलिङ गराउने कुरा होइन, यो कुरा भइराखेको हुन्छ भने अब फिल्डमै पनि भौतिक रूपमै पनि सरकारले गरेका कामहरूको संसदबाट अनुगमन हुन्छ। त्यस्तो अनुगमनमा प्रतिपक्षी दलका सदस्यहरूले चाहिँ बढी मात्रामा त्यसमा चासो राखेर त्यसलाई चाहिँ अब ठिक ढङ्गले भए नभएको हेर्ने काम गरिराखेका हुन्छन्। अब त्यसै गरी अब यिनीहरू के हुन् भन्दा प्रतिपक्षी दलका सदस्यहरू पनि आफू निर्वाचित क्षेत्रको सन्दर्भमा त यिनीहरू के हुन्, जति सत्तापक्षका दलहरूको हैसियत हो त्यति नै हैसियत उनीहरूको पनि हो होइन। एउटा फरक राजनीतिक दलमा सदस्य भएको कारणले मात्रै उनीहरू सत्तामा नभएका हुन् भनेपछि आफू निर्वाचित क्षेत्रको चाहिँ समस्याहरू, आफू निर्वाचित क्षेत्रको एजेन्डाहरू, आफू निर्वाचित क्षेत्रको जनताका मागहरू होइन, आफू निर्वाचित क्षेत्रसँग सम्बन्धित रहेर विकास निर्माण या सुशासनसँग सम्बन्धित विषयहरू, यी सबैको उठान गर्ने काम चाहिँ प्रतिपक्षको रहन्छ भन्ने गरिन्छ भने अर्को चाहिँ प्रतिपक्षी दलको भूमिका को रूपमा चाहिँ अविश्वासको प्रस्ताव, सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनलाई जुनसुकै बेला तयार भएर बसिराखेको हुन्छ। भन्नुको मतलब अब आवश्यक सङ्ख्यामा सदस्यहरू चाहिँ जुटाउने होइन, त्यो आफ्नो पक्षमा।
आज धेरै नै इन्टरनेट इस्यु भयो है, मैले सरी भन्नुपर्छ आजलाई। हामी चाहिँ यो भूमिकामा थियौँ, मैले यसलाई अब सक्ने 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 तर्खरमा छु। खास गरी अब सरकारमा के अरे रहेको चाहिँ जुन शक्तिको प्रयोग हुन्छ त्यसलाई चाहिँ नियन्त्रण गर्ने सन्दर्भमा हामीले प्रतिपक्षी दलको भूमिकालाई चाहिँ बढी चाहिँ संसद केन्द्रित भएर लिन्छौँ भन्छौँ। म यहाँ स्क्रिन सेयर गर्दैछु। संसदमा प्रतिपक्षी दल हुँदैन भन्ने चाहिँ सामान्य मान्यता चाहिँ हुँदैन भन्ने चाहिँ होइन। संसदीय प्रणालीमा प्रतिपक्षी दल हुँदैन भन्ने मान्यता चाहिँ सामान्यतया राखिँदैन। अब हाम्रो जस्तो देशमा चाहिँ हेऱ्यो भने अब धेरै राजनीतिक दलहरूले संसदमा चाहिँ प्रतिनिधित्व गर्छन्, तथापि अब के सबैजना चाहिँ सरकारमा सहभागी भएर सहमतिको सरकार, पूर्ण सहमतिको सरकार बन्नेको अवस्थामा मात्रै के हुने हो भन्दा प्रतिपक्षी दल नहुने भन्ने कुरा हो, नत्र कुनै न कुनै दल चाहिँ प्रतिनिधि के अरे प्रतिपक्षी दलको रूपमा आउँछ नै। अब प्रतिपक्षी दल भएन भने सबै सत्तापक्षीय हुन्छन्, अब प्रतिपक्षको बेन्च खाली हुन्छ, त्यसको त अरू केही विकल्प हुँदैन। अब त्यस्तो अवस्थामा चाहिँ सरकार स्वेच्छाचारी हुन सक्ने चान्सेस चाहिँ रहन्छ। तपाईँले भने जस्तो ललिताजी, त्यो चान्सेस चाहिँ हामी देख्न सक्छौँ। अन्त अब यस्तो अवस्थामा चाहिँ सरकारलाई चाहिँ खबरदारी गर्नको लागि अब नागरिक समाज सशक्त हुनुपर्ने, अनि त्यसपछि उनीहरूले चाहिँ अब के अरे अब बाहिरबाट चाहिँ उनीहरूलाई नियन्त्रण गर्नुपर्ने, नागरिकहरूले अथवा अरू कुनै भनौँ न बाहिरका व्यक्तिहरूले चाहिँ त्यस्ता विषयहरू बाहिरबाट उठान गर्ने हुन्छ। सामान्यतया अब हाम्रो जस्तो निर्वाचन प्रणाली जुन अवलम्बन गरिएको छ, समानुपातिक निर्वाचन प्रणाली, त्यो निर्वाचन प्रणाली र जुन थ्रेसहोल्ड राखिएको छ त्यो थ्रेसहोल्डमा सामान्यतया चाहिँ एक मात्रै राजनीतिक दल प्रतिनिधि हुने अथवा एकदम लिमिटेड राजनीतिक दलले मात्रै संसदमा प्रतिनिधित्व गरेर सबैजना सत्ता पक्षकै व्यक्तिहरू हुने, प्रतिपक्षी दल नरहने भन्ने चाहिँ सामान्यतया हाम्रो अवस्था अहिलेसम्म त्यस्तो अवस्था सिर्जना भएको छैन। यो अहिलेको अवस्था चाहिँ एकदम ठिक कुरा हो। तर के हुन्छ भने यदि त्यस्तो अवस्था आइपर्यो भने, प्रतिपक्षी दल नभएको अवस्था आइपऱ्यो भने सरकार चाहिँ स्वेच्छाचारी डिसिजन लिन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यस्तो अवस्थामा भन्न सकिन्छ। नोट छाडिदिनु, पढ्छौँ भन्नुभयो, ठिक छ। मैले आजको भन्न खोजेको कुराहरूलाई लगभग लगभग यहाँ सकेको छु। मैले आज धेरै कन्टेन्टलाई अगाडि बढाइनँ, अलिकति इन्टरनेट पनि डिस्टर्ब भयो। हामी भोलि चाहिँ यो खण्ड सक्छौँ है, अरू सानसानो हेडिङहरू छ त्यसलाई चाहिँ सक्छौँ। अब मैले आजलाई जति जति समय छ, करिब आधा घन्टा जस्तो समय तपाईँहरूसँग ओपन डिस्कसन गर्छु भन्ने चाहिँ मेरो आफ्नो आजको सेड्युलमा मैले गरेको कुरा हो। केही छ परीक्षा सन्दर्भमा रहेर तपाईँहरूको केही छ भने यो केही प्रश्नहरू गर्ने कोसिस गरौँ। आज इन्टरनेटले त्यति धेरै साथ दिएको छैन। हरिजीले हात उठाउनु भएको छ, ल अनम्युट गरेर बोल्नुहोस् त।
सर नमस्कार।
नमस्ते।
सर यो क्वेसन चाहिँ यो सेकेन्ड पेपर हो कि सर? यो मैले चाहिँ केही बुझ्नै सकिनँ। सूचनाको हक किन निरपेक्ष हुन सक्दैन, तर्कपूर्ण जवाब दिनुहोस् भनेको छ।
अब यस्तो हो, अब कुनै पनि हक चाहिँ कुनै पनि सूचनाको हक मात्रै होइन, कुनै पनि मौलिक हक आफैमा निरपेक्ष हुँदैन है। हामीले चाहिँ जुन 31वटा मौलिक हक संविधानमा व्यवस्था गरेका छौँ, त्यो हक सँगसँगै हामी नागरिक अधिकार र कर्तव्यको पनि व्यवस्था गरेका छौँ, होइन? त्यो व्यक्तिले कुनै पनि आफ्नो हकको प्रचलन गराउनको लागि चाहिँ सामान्य मान्यता के हुन्छ भन्दा नागरिक कर्तव्य र चाहिँ नागरिकको चाहिँ जुन हो सामान्य आधारभूत दायित्व हो, त्यो चाहिँ नागरिकले पनि पुरा गर्छ भन्ने अपेक्षा राखिन्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ सूचनाको हकको सन्दर्भमा धेरै लिमिटेसनहरू छन्। अनि ती लिमिटेसनहरू भनेका केही हामीले चाहिँ गोपनीयताको हक र सूचनाको हकको बिचमा सन्तुलन खोज्नुपर्ने हुनसक्छ। गोपनीयताको हकले के भन्छ भन्दा कुनै पनि व्यक्तिको चाहिँ गोपनीयता, अब कानुनले तोके बमोजिमका चाहिँ विषयहरू गोप्य हुने कुरा चाहिँ गोपनीयताको हकले राखेको छ भने अब सार्वजनिक सरोकारका विषयहरूमा फेरि अब पारदर्शी हुनुपर्ने कुरा सूचनाको हकको कार्यक्षेत्रभित्र आउँछ। त्यसकारण त्यसलाई चाहिँ हामीले कसरी हेर्नु पर्यो भने कानुनले लिमिट गरेका विषयहरू जस्तै अब व्यक्तिको एकदम नितान्त व्यक्तिगत विषयहरू, त्यसै गरी अब राष्ट्रलाई दीर्घकालीन असर गर्ने अनि त्यसपछि कानुनले गोप्य राख्नु पर्ने भनिएका विषयहरूमा चाहिँ निरपेक्ष रूपमा सूचनाको हक लागू हुन सक्दैन। त्यसलाई चाहिँ सूचनाको वर्गीकरण गरेर सार्वजनिक गर्नुपर्ने विषयहरू सार्वजनिक गर्ने अथवा सार्वजनिक गर्न मिल्ने विषयहरू चाहिँ सम्बन्धित सूचना मागकर्तालाई प्रस्तुत गर्ने, सार्वजनिक गर्न नमिल्ने अथवा दिन नमिल्ने विषयहरूलाई गोप्य राखिने भएको कारणले गर्दाखेरि यसको बिचमा जुन पायो त्यही सूचना, जसरी पायो त्यसरी, जुन पायो त्यही व्यक्तिलाई, जतिखेर पायो त्यतिखेरको समयमा, होइन, अनि जति भोल्युममा माग्यो, जति पटक माग्यो त्यति पटक दिने कुरा पनि हुँदैन र दिन पनि सम्भव पनि हुँदैन, होइन। अनि अर्को सँगसँगै चाहिँ के हो भने कतिपय सूचनाहरू कस्ता हुन्छन् भने असान्दर्भिक विषयहरूमा सूचना माग गरेर त्यसको दुरुपयोग गर्ने, अनि सूचना प्राप्त गरेको व्यक्तिले चाहिँ त्यो सूचनालाई चाहिँ जसरी पनि डिसिमिनेट गरिदिने, व्यक्तिको चाहिँ व्यक्तिगत प्रतिष्ठा, सामाजिक प्रतिष्ठा, के अरे उसको चाहिँ व्यावसायिक प्रतिष्ठामा आँच पुग्ने गरी, व्यवसायमै चाहिँ असर गर्ने गरी प्रस्तुत गरिदिने हुनाले त्यसलाई चाहिँ केही हदसम्म नियन्त्रण गर्ने व्यवस्था पनि गरिएको हुन्छ। त्यसलाई चाहिँ निरपेक्ष हुँदैन सूचनाको हक भन्न खोजिएको। त्यसरी चाहिँ यो प्रश्नलाई डिल गर्नुपर्छ। कुनै पनि विषय हक चाहिँ आफैमा मौलिक हक आफैमा के हुँदैन भन्दा निरपेक्ष हुँदैन। निरपेक्ष भनेको पाउनै पर्ने, जसरी पनि पाउनु पर्ने, जुनसुकै अवस्थामा पनि पाउनु पर्ने भन्ने चिजलाई बुझिन्छ भने सापेक्ष भनेको त्यससँग जोडिएर आउने अन्य दायित्वहरू, अब त्यो हकको प्रयोग गर्दाखेरि, त्यो हकको उपयोग गर्दाखेरि आउने दायित्वहरूको पालना पनि सँगसँगै गर्नुपर्छ भन्ने चिज हो। सापेक्ष बनाउने भनेको जस्तो अब भनौँ न, तपाईँलाई चाहिँ फलाना कुनै एउटा प्रधानमन्त्रीको घरमा कतिजना सदस्य छन् अथवा प्रधानमन्त्रीको बैङ्क खातामा कति पैसा छ भन्ने चाहिँ त प्रधानमन्त्रीको पनि व्यक्तिगत हकको कुरा होला नि, आफ्नो सम्पत्तिको हक त प्रधानमन्त्रीको पनि जोडिएर आउँछ, होइन। त्यसकारण हामीले यसलाई चाहिँ गोपनीयताको हकसँगको सन्तुलनको रूपमा हेर्नुपर्छ भन्ने हो त्यो प्रश्नको सन्दर्भ। च्याटमा आएको अर्को प्रश्न लिन्छु मैले, सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कनलाई बुझाइदिनु भन्नु। सुपरिवेक्षण र अनुगमन भनेका चाहिँ उस्तै उस्तै हुन्। सुपरिवेक्षणले अब्जर्भेसन भनिन्छ, अनुगमन भनेको मोनिटोरिङ भयो। सुपरिवेक्षण सामान्यतया आफ्नो सुपरभाइजरबाट गरिन्छ, कार्य सम्पादन गर्ने निकाय भयो भने त्योभन्दा माथिल्लो निकाय, अनि अब यो अब कार्य सम्पादन गर्ने व्यक्ति हो भने आफ्नो चाहिँ माथिल्लो व्यक्ति, त्योभन्दा माथिल्लो तहको व्यक्तिबाट चाहिँ सुपरिवेक्षण गरिन्छ, तत्काल निर्देशन दिइन्छ र त्यो निर्देशनको त्यहीँ कार्यान्वयन गरिन्छ। खास गरी एकदम ड्यु प्रोसेसहरू एकदम फलो गर्नुपर्ने विषयहरूमा, अनि त्यसपछि तत्कालीन चाहिँ अब सुधार गर्नुपर्ने अथवा सानो मिस्टेकले पनि ठुलो असर पार्न सक्ने विषयहरूमा चाहिँ रेगुलर सुपरिवेक्षणको आवश्यकता पर्न सक्छ। जस्तो डाक्टरले कुनै जुनियर डाक्टरले बिरामीको अपरेसन गरिराखेको छ भने सिनियर डाक्टरले त्यहीँ बसेर हेरिरहने, उसलाई मार्गनिर्देशन गरिरहने जस्ता विषयहरू सुपरिवेक्षणमा आउँछन् भने कहिलेकाहीँ टाइम इन्टरभलमा पनि हुन सक्छन्। चरणहरू छुट्याएर क्रिटिकल चरणहरूमा हेर्ने कुरा हुन सक्छ सुपरिवेक्षणमा। अनुगमन भनेको त्योभन्दा थोरै फरक हो। थोरै फरक के मानेमा भने अनुगमन चाहिँ माथिल्लो निकाय, माथिल्लो व्यक्ति अथवा फरक व्यक्ति फरक निकायले पनि हेर्न सक्छ। जस्तो एक निकायको अनुगमन अर्को निकायले, एक निकायको कार्यको अनुगमन अर्को निकायले, एक व्यक्तिको एउटा अड्डाको एक व्यक्तिको कार्यको अनुगमन अर्को अड्डाको अर्को व्यक्तिले गर्ने कुरा पनि हुन सक्छ।
अनि यो चाहिँ अब रेगुलर नभएर निश्चित टाइम इन्टरभलमा हुनसक्छ। फिजिकल रूपमै नहेरेर चाहिँ के गर्न सकिन्छ भन्दा यसलाई चाहिँ अब भनौँ न सूचनाहरूको सङ्कलन गरेर, तथ्यहरूको विश्लेषण गरेर, अनि त्यसपछि अब डेस्क मोनिटरिङको मोडेलबाट पनि, टेलिफोनबाट पनि अथवा अरू तरिका लगाएर पनि गर्न सकिन्छ। सुपरिवेक्षण चाहिँ सामान्यतया सम्बन्धित कामको नजिक रहेर फिजिकल्ली नै एक किसिमले हुने गर्छ। अनुगमनको कुरा यो भयो। अनुगमन चाहिँमा पनि के गरिन्छ भन्दा निर्देशनहरू तत्काल दिएर तत्काल सुधारको अपेक्षा नै गरिन्छ। के काम सही तरिकाले भइरहेको छ, के काम सही तरिकाले भइरहेको छैन, सही तरिकाले नभएको कामलाई ट्याक्क चाहिँ त्यहीँ सुधार गर्ने प्रयोजनकै लागि गरिन्छ अनुगमन पनि। र मूल्याङ्कन चाहिँ अलिकति फरक कुरा हो। मूल्याङ्कन सामान्यतया के हो भन्दा कुनै पनि कामको असर र प्रभाव हेर्नको लागि गरिने चाहिँ लेखाजोखालाई हामी मूल्याङ्कन भन्ने गर्छौँ। यो सामान्यतया तिनवटा चरणमा हुने गर्छ। एउटा चाहिँ कुनै पनि काम हुनुभन्दा पूर्वको मूल्याङ्कन हुनसक्छ, के के सम्भावित असरहरू, सम्भावित प्रभावहरू अथवा सम्भावित लागतहरू, सम्भावित जोखिमहरू विश्लेषण गर्ने कुरा पूर्व मूल्याङ्कनमा आउँछ। अब काम भइराखेको बेला पनि मूल्याङ्कन हुनसक्छ। काम भइराखेको बेला गरिने मूल्याङ्कनलाई चाहिँ हामीले अब के भन्छौँ भन्दा त्यो कामलाई चाहिँ कुन तरिकाबाट खास गरी ड्यु प्रोसेस फलो गरियो कि गरिएन, अथवा त्यो प्रोसेस फलो नगरेर अल्टरनेट प्रोसेस फलो गर्दाखेरि चाहिँ लागत मैत्री र गुणस्तरीय हुन सक्छ कि होइन, त्यो हिसाबले चाहिँ हेरिन्छ भने पास्ट मूल्याङ्कन अथवा पोस्ट मूल्याङ्कन पनि हुने गर्छ। प्री ड्युरिङ र पोस्ट भनिन्छ, जुन पोस्ट मूल्याङ्कन पनि हुने गर्छ। पोस्ट मूल्याङ्कनमा चाहिँ अब त्यो कुनै पनि गरिएको कामले के कस्तो प्रभाव पार्यो, के चाहिँ नतिजा दियो, के चाहिँ अब समाजमा त्यसले अब आर्थिक सामाजिक विकासमा के फरक पार्यो, मान्छेको जीवन स्तरमा के कुरामा सुधार ल्यायो भन्नेतिरबाट मूल्याङ्कनलाई हेरिन्छ भने मूल्याङ्कन सामान्यतया सम्बन्धित निकाय अथवा चाहिँ तेस्रो पक्षीय पनि हुनसक्छ। भनौँ स्वतन्त्र व्यक्ति, स्वतन्त्र निकायबाट, काममा संलग्न नहुने व्यक्तिबाट स्वतन्त्र रूपमा पनि गराउन सकिन्छ। यसलाई हामी मूल्याङ्कन भन्ने गर्छौँ। तपाईँलाई एउटा रेफरेन्स मेटेरियल चाहिँ योजना आयोगको वेबसाइटमा अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन 2079 भन्ने छ डकुमेन्ट। त्यो छोटो छोटो, छोटै धेरै छोटो त होइन, सानो सानो 50-60 पेजको छ। त्यसमा तपाईँले कन्सेप्चुअल्ली यो सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कनको चाहिँ अलिक डिटेलमा डकुमेन्ट पाउनुहुन्छ, त्यहाँबाट हेर्नुहोला। युगलजी, यो युगलजीको प्रश्न थियो, रिम्समा कस्ता कस्ता राजस्व लेखाङ्कन हुन्छन् भन्नुभएको छ। अब अहिले ठ्याक्कै इन्टरनल्ली कस्ता कस्ता मेटेरियल राखेको छ भन्ने त मैले पनि त्यो रिम्स चाहिँ म आफू त्यसमा संलग्न छैन है। तर सामान्य बुझाइमा तपाईँ हामीले बुझ्ने भाषामा चाहिँ रिम्स भनेको चाहिँ रेभिन्यू इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम हो। रेभिन्यू इन्फर्मेसन म्यानेजमेन्ट सिस्टममा चाहिँ अब राजस्व सरकारले उठाउने सबै प्रकारका राजस्वहरू त्यहाँ सुहाउनु पर्छ भन्ने यसको मान्यता हुन्छ। अब कर, गैर कर सबै विषयहरू र करसँग सम्बन्धित पनि अब मूल्य अभिवृद्धि कर, आयकर होइन, अनि अथवा अरू क्षेत्रका अन्तशुल्क, भन्सार शुल्क जस्ता सबै विषयहरू रिम्समा हुनुपर्छ। अहिलेको हाम्रो रिम्समा चाहिँ खास गरी यो करसँग सम्बन्धित इन्फर्मेसनहरू बढी मात्रामा यसमा लेखाङ्कन भएको हामीले पाउँछौँ। त्यसको धेरै भित्र चाहिँ मलाई पनि त्यति धेरै थाहा भएन है यसको चाहिँ। अब अहिले कुन कुन चिजहरूलाई इन्कर्पोरेट गरेको छ भन्ने चिज चाहिँ यो अब अर्थ मन्त्रालयको राजस्वमा काम गर्ने साथीहरूलाई अलिक बढी थाहा हुन्छ। हामीले त्यति धेरै भित्र गएर थाहा पाउनु पनि पर्दैन। खास गरी चाहिँ परीक्षाको सन्दर्भमा हेर्दाखेरि हामीले थाहा पाउनु पर्ने विषयहरू भनेका के हुन् भन्दा रेभिन्यू इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमले दुईवटा तिनवटा काम गर्नुपर्छ। एउटा चाहिँ रेभिन्यूको सही लेखाङ्कन गर्नु पर्यो, रियल टाइम बेसिसमा त्यसको डेटा राख्नु पर्यो। ड्यु रेभिन्यूहरू चाहिँ छन् भने ती ड्यु रेभिन्यूहरूलाई रेकर्डलाई राम्ररी मेन्टेन गरेर त्यसलाई चाहिँ सङ्कलन गर्नको लागि यसले मार्ग प्रशस्त गर्नु पर्यो। तथ्याङ्कमा यसको विश्वसनीयता हुनु पर्यो अनि सबै प्रकारका राजस्वहरू समेटिएको हुनु पर्यो भन्ने आधारभूत कुराहरूलाई चाहिँ हामीले सम्झिनुपर्छ। अर्को प्रश्न यहाँ छ, म हेर्दैछु है। रिम्समा नेपाल सरकारले गर्ने सबै प्रकारका कर आबद्ध भएको पाउनुहुन्छ, यदि छैन भने कस्तो राजस्व उक्त प्रणालीमा आबद्ध छैन, उत्तर दिनुहोस् भन्ने आएकै प्रश्न हो।
यो आएकै प्रश्न हो भने चाहिँ यति भित्रबाट प्रश्न नआउनु पर्ने जस्तो लाग्छ मलाई चाहिँ है। यो कतै इन्स्टिच्युटतिर सोधेको प्रश्न हो भने चाहिँ छुट्टै कुरो भयो। लोकसेवाले यस्तो प्रश्न चाहिँ नसोध्नु पर्ने जस्तो लाग्छ यति धेरै गहिराइमा गएर, किन भन्दा यो हाम्रो चाहिँ आन्तरिक परीक्षा होइन। अब आएकै प्रश्न हो भने मैले तपाईँलाई खोजेर मात्रै उत्तर पठाइदिउँला, गलत उत्तर बताइदिनु हुँदैन मैले, होइन। तपाईँले फेरि मलाई विश्वास गरेर त्यही उत्तर लेख्नुहुन्छ। यो इन्स्टिच्युटतिर तपाईँलाई अभ्यासको लागि सोधिएको प्रश्न हो भने चाहिँ यति धेरै गहिराइको प्रश्न चाहिँ लोकसेवाले सोध्दैन है, मैले भन्ने चाहिँ त्यति हो। अनि कर्मचारी तन्त्र र निजामती सेवामा के फरक छ भन्नुभएको छ। कर्मचारी तन्त्र र निजामती सेवा भनेका अलिकति फरक विषय हुन्। कर्मचारी तन्त्रले समग्र सरकारी सेवाहरूलाई समेट्छ, ब्युरोक्रेटिक सिस्टम भनिन्छ जसलाई, होइन। ब्युरोक्रेटिक सिस्टममा सामान्यतया के हुन्छ भन्दा अब पद सोपानमा आधारित सङ्गठन संरचना हुन्छ, योग्यता प्रणालीमा आधारित हुन्छ, होइन। अनि अब चेन अफ कमान्ड हुन्छ, अनि थायी सेवाको रूपमा रहन्छ, होइन। वैतनिक कर्मचारीहरूको चाहिँ संलग्नता हुन्छ जस्ता विशेषताहरू चाहिँ कर्मचारी तन्त्रका विशेषता हुन्। यसले प्रक्रिया उल्लङ्घन गरेर काम गर्दैन भन्ने जस्ता विशेषताहरू हुन् भने धेरै हदसम्म निजामती सेवाका विशेषताहरू पनि त्यस्तै हुन्छन्। तथापि के होइन भने सामान्यतया कर्मचारी तन्त्रले चाहिँ सबै प्रकारको सरकारी सेवा, जङ्गी, निजामती, फौजी सबैलाई समेट्छ भने अब निजामती सेवाले चाहिँ नन चाहिँ मिलिटरी, होइन, गैर फौजी सेवालाई समेट्छ। त्यसमा पनि हाम्रो सन्दर्भमा चाहिँ हामीले के अरे यो सबै चाहिँ नन मिलिटरी सर्भिसलाई पनि समेटेको अवस्था छैन। यसलाई चाहिँ यो सेवा निजामती सेवा हो भनेर चाहिँ कानुनले परिभाषित गर्नुपर्छ। अन्तर्राष्ट्रिय सन्दर्भ हेऱ्यो भने चाहिँ कर्मचारी तन्त्र र निजामती सेवालाई एउटै विशेषताको रूपमा व्याख्या गरेको पनि पाइन्छ, तर त्यस्तो चाहिँ होइन। किन भन्दा निजामती सेवा चाहिँ सामान्यतया गैर सैनिक चरित्रको हुन्छ, योग्यता प्रणालीमा आधारित हुन्छ, होइन। अब आदेशको श्रृङ्खला र पद सोपान त हुन्छ, तथापि यसमा के हुँदैन भन्दा फौजी सेवामा जस्तो अब सशस्त्र चाहिँ अब भनौँ न अब हात हतियार सञ्चालन गर्ने सेवामा जस्तो त्यस्तो एकदमै खाँदी बाँधिएको चाहिँ अब आदेशको श्रृङ्खला नहुन सक्छ। निजामती सेवाभित्रै पनि फ्ल्याट अर्गनाइजेसनहरू हुन सक्छन्। आयोजना सञ्चालन गर्ने सङ्गठनहरू चाहिँ तुलनात्मक रूपमा म्याट्रिक्स सङ्गठन अथवा फ्ल्याट अर्गनाइजेसनको रूपमा रहन्छ। निजामती सेवामै पनि केही आधुनिक सङ्गठनका विशेषताहरू पनि बोकेको हुन्छ निजामती सेवाले भने समग्र कर्मचारी तन्त्रले चाहिँ समग्रतामा सरकारका सबै प्रकृतिका सबै किसिमका सेवाहरूलाई समेट्छ भनेर बुझ्नुपर्छ हामीले। अर्को प्रश्न छ, जवाफदेहिता र उत्तरदायित्वमा के फरक छ भन्नुभएको छ। मैले यो तपाईँहरूलाई स्लाइड सेयर गरेको थिएँ, तपाईँले पढ्नु भएन छ कि क्या हो। जवाफदेहिता, उत्तरदायित्व र यो जिम्मेवारीको चाहिँ डिफरेन्स के लाएर मैले दुईटा स्लाइडमा यसको चाहिँ 8-10 वटा बुँदाहरू तपाईँलाई सेयर गरिदिएको थिएँ। जवाफदेहिता र उत्तरदायित्वको फरक नै लेख्ने प्रश्न नआउनु पर्ने हो। यदि म प्रश्नकर्ता हुन्थेँ भने जवाफदेहिता र उत्तरदायित्वको भिन्नता केलाउनुहोस् भन्ने प्रश्न चाहिँ मैले सोध्दिनँ, किन भन्दा यी दुईटा चाहिँ एकदम माइक्रोमा गएर मात्रै फरक पत्ता लगाउन सक्ने विषय हुन्, होइन। अब के हो भने जवाफदेहिताले के भन्छ भन्दा सामान्यतया पब्लिक पर्सनहरूले चाहिँ आफूले गरेको कामको सन्दर्भमा जवाफ दिने कुरालाई, होइन, आन्सर गर्ने, एन्सरेबिलिटी भनिन्छ। आन्सर गर्ने कुरालाई आफ्नो चाहिँ जो जसलाई आन्सर गर्नुपर्ने भनेर उसको कार्य विवरणमा उल्लेख गरिएको छ त्यसलाई आन्सर गर्नुपर्ने कुरालाई समेट्छ। खास गरी अब पब्लिकसँग चाहिँ हामीले कुनै पनि काम किन गरियो, कसरी गरियो, त्यसले के नतिजा दियो भन्नेतिरबाट जवाफदेहिताले हेर्छ भने उत्तरदायित्व भनेको कानुनमा परिभाषा गरिएको आफ्नो सुपरभाइजर अथवा चाहिँ आफ्नो चाहिँ माथिल्लो पदको व्यक्ति, होइन, अथवा चाहिँ को हो कानुनद्वारा परिभाषित गरिएको हुन्छ, त्यो व्यक्तिलाई चाहिँ कुनै काम भएको या नभएको सन्दर्भमा उत्तर दिने कुरालाई उत्तरदायित्व भनिन्छ। उत्तर र जवाफमा पनि केही फरक छैन, दायित्व र देहितामा पनि सामान्यतया केही फरक छैन। तर अब हामीले फरकै केलाउने गरी बुझ्न खोज्नु भएको हो भने के हो भन्दा जवाफदेहिता अलिकति ब्रड स्कोपमा जान्छ, जसले पब्लिकसँग जोडिएर कुनै पनि काम कसरी गरियो, त्यसले के प्रभाव पार्यो, कति लागत लाग्यो, के विधि प्रक्रिया लगाइयो भन्ने सम्मको चिजलाई समेट्छ भनेर यसलाई चाहिँ हामी जवाफदेहिता र उत्तरदायित्वको फरकलाई बुझ्न सक्छौँ। मैले यो स्लाइड नै तपाईँहरूलाई पढ्न काम लाग्छ भनेर सेयर गरिदिएको छु।
सार्वजनिक परीक्षण र सामाजिक परीक्षणमा भिन्नता बताइदिनुहोस् भन्नुभएको छ। यसको पनि मैले तपाईँलाई लामै कन्टेन्ट सेयर गरेँ जस्तो लाग्छ, मैले हेरेँ कि हेरेँ यो टपिक। सार्वजनिक परीक्षण र सामाजिक परीक्षण चाहिँ, अब सार्वजनिक परीक्षण भनेको चाहिँ खास गरी के हो भन्दा वित्तीय दायित्वसँग सम्बन्धित रहन कुनै पनि काम गर्ने सन्दर्भमा लागेको लागत र त्यो लागतको रिटर्नसँग सम्बन्धित रहेर गरिने परीक्षणहरू हुन्। दुइटै चाहिँ कुनै पनि कामको नतिजाको सन्दर्भमा रहेर गरिने परीक्षण। पब्लिक अडिटले चाहिँ के गर्छ भन्दा पब्लिकल्ली चाहिँ त्यो के अरे आफ्नो कुनै सङ्गठनको अथवा कुनै पनि आयोजनाको अथवा कुनै पनि कामको सन्दर्भमा रहेर सार्वजनिक व्यक्तिहरूबाट त्यसको चाहिँ लेखा स्वतन्त्र व्यक्तिहरूबाट परीक्षण गराउने कुरालाई हैन, स्वतन्त्र व्यक्तिहरूबाट परीक्षण गराउने कुरालाई चाहिँ सम्बोधन गर्छ भने सामाजिक परीक्षणले चाहिँ त्यो विषयसँग सम्बन्धित समाजका सदस्यहरूबाट परीक्षण गराउने कुरालाई समेट्छ। दुईटै विषयहरू के हुन् भन्दा सार्वजनिक उत्तरदायित्व अथवा सार्वजनिक जवाफदेहिता वहन गर्ने सन्दर्भमा चाहिँ बढी मात्रामा महत्त्वपूर्ण छन् भनेर हामी भन्न सक्छौँ। दुईटा विषयहरू उस्तो उस्तो हुन्, तर सार्वजनिक रूप परीक्षण चाहिँ अलिक ब्रड हो, अलिक चाहिँ स्कोप यसको चाहिँ दायरा अलिक बढी हुन्छ। मैले यहाँ कतै तपाईँहरूलाई सेयर गर्ने मेटेरियल छ कि भनेर हेर्दैछु। सामाजिक परीक्षणको सन्दर्भमा मसँग बनेको मेटेरियल रहेछ भने यसको पनि कुरा मैले सेयर तपाईँहरूलाई गरिदिउँला। म अर्को प्रश्न लिन्छु। अब अर्को चाहिँ सङ्कट, यो तपाईँहरूको सङ्कट र विपद व्यवस्थापन भन्ने पढिसक्नुभयो? यो सामनाजीले प्रश्न गर्नुभएको छ, तपाईँहरूको यहाँ कोर्समा चाहिँ यो विषय पढ्नुभयो कि भएन? सङ्कट र विपद चाहिँ अब अलिकति थोरै फरक छन्। सङ्कट भनेको चाहिँ के हो भन्दा अब यो मानव चाहिँ सिर्जित अथवा प्राकृतिक हुन सक्छ। सङ्कटले चाहिँ अब सामान्य शब्दमा बुझ्दाखेरि सङ्कट चाहिँ के हो भने कुनै पनि विषयको सन्दर्भमा आइपर्ने जटिलता जसले चाहिँ जोखिम निम्त्याउन सक्छ त्यस्तोलाई सामान्यतया सङ्कट भनिन्छ। विपद पनि सङ्कट नै हो, तर सङ्कटमा के हुँदैन भने कुनै पनि अब धनजनको क्षति नभइसकेको अवस्था, कुनै पनि हानि नभइसकेको अवस्था हुनसक्छ, तर त्यसलाई चिरिएन भने त्यो हानि लगभग लगभग हुन्छ भन्ने। जस्तो भनौँ न एकछिनको लागि, अब बाटोमा चाहिँ गुड्दै गर्दाखेरि गाडी चाहिँ के भयो भन्दा गाडीको एउटा टायर चाहिँ अब गाडीको बाटोको छेउतिर गयो, अब सङ्कट उत्पन्न भयो। अब त्यो गाडीको टायरलाई चाहिँ बाटोमा सही ट्र्याकमा ल्याउन सकिएन भने गाडी एक्सिडेन्ट हुन्छ, त्यहाँ चाहिँ अब गाडी नाश हुनसक्छ, मान्छे घाइते हुनसक्छ अथवा मर्न सक्छ। त्यो सङ्कटको अवस्था भयो भने विपद भनेको त्यहाँ गाडी एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट भइसकेपछि गाडी क्षति हुन्छ, बाटो अवरुद्ध हुन्छ, मान्छे घाइते या मर्न सक्छ, त्यो चाहिँ विपद भयो। भन्नुको मतलब सङ्कट भनेको विपदभन्दा अलिकति फरक स्थिति जसमा धनजनको क्षति नभइसकेको, कुनै हानि नभइसकेको अवस्था हुन सक्छ भने विपदमा त्यो धनजनको क्षति भएको अथवा हानि भएको अवस्था हुन सक्छ। यसरी सङ्कट र विपदलाई फरक गर्न सकिन्छ। सङ्कट र विपद चाहिँ के हुन् भन्दा प्राकृतिक अथवा मानव निर्मित जुनसुकै हुन सक्छन् भनेर, अथवा गैर प्राकृतिक भन्न सकियो, मानव निर्मित भन्दा पनि गैर प्राकृतिक र प्राकृतिक दुइटै हुन सक्छन् भनेर भन्न सक्छौँ। सामनाजी, रिताजीको प्रश्न लिन्छु मैले छोटो छोटो गरिराखेको छु, सबै साथीहरूलाई पालो दिनु पर्यो भनेर। कानुन निर्माण प्रक्रिया र विधायिका बीच भिन्नता, समानता र अन्तर सम्बन्ध भन्नुभएको छ। कानुन निर्माण प्रक्रिया भनेको कानुन बनाउने तरिका हो। कानुन कसरी तर्जुमादेखि कानुनको कार्यान्वयनसम्मको, खास गरी कानुनको स्वीकृतिसम्मको चरणलाई हामी कानुन निर्माण स्वीकृतिसम्मको चरण भनौँ, तर चरण चक्र लेख्नु पर्यो भने चाहिँ कार्यान्वयनलाई पनि नबिर्सिनु होला, त्यसलाई बुझ्छौँ। विधायिका भनेको त फेरि के हो भन्दा संसद। तपाईँले अब व्यवस्थापन कार्यविधि भन्न खोज्नु भएको भए यहाँ फरक गर्नुले अर्थ राख्छ होइन, नत्र भने विधायिका भनेको त एउटा इन्स्टिट्युसन भयो। अब इन्स्टिट्युसन र प्रोसेसको बिचमा कसरी फरक छुट्याउने होइन, यो फरक चाहिँ अब छुट्याउन गाह्रो भयो। तपाईँले अब यसमा विधायक के अरे व्यवस्थापन कार्यविधि भन्ने प्रश्न गर्न खोज्नु भएको हो भने चाहिँ व्यवस्थापन कार्यविधिले चाहिँ अब फरक अर्थ राख्छ। त्यो भनेको संसदमा व्यवस्थापन कार्यविधि भनेको चाहिँ संसदमा कानुन निर्माण प्रक्रियामा संसदमा अवलम्बन गरिने विधिलाई चाहिँ हामी व्यवस्थापन कार्यविधि भन्छौँ, जुन चाहिँ खास गरी कानुनको स्वीकृतिको चरणमा बढी महत्त्वपूर्ण हुन्छ भने कानुन निर्माण प्रक्रिया भनेको तर्जुमा र स्वीकृति अनि कार्यान्वयन सबैको समग्रता हो। त्यसकारण यो कानुन निर्माण प्रक्रिया अलि बृहत क्षेत्र हो भने व्यवस्थापन कार्यविधि अलिकति न्यारो क्षेत्र हो भन्न सक्छौँ। समानता र भिन्नता, समानता भनेको पनि त्यही नै भयो। समानताको हदमा भन्दाखेरि अब निर्माण प्रक्रियामध्ये तर्जुमा चरणमा पनि हामीले केही न केही स्वीकृतिका विषयहरू लिन सक्छौँ, त्यहाँ लिनुपर्ने हुन्छ, ती कुराहरू समान हुने भए। अब अन्तर सम्बन्ध के लाउँदाखेरि चाहिँ विधायकी प्रक्रिया जुन छ, यो के अरे व्यवस्थापन कार्यविधि जुन छ, त्यो कार्यविधिको चाहिँ फलो नगरिकन, त्यो कार्यविधिमा प्रवेश नगरिकन अथवा त्यहाँबाट स्वीकृति प्राप्त नगरिकन त कानुन निर्माण हुनै सक्दैन। सरकारले अथवा कार्यपालिकाले जतिवटा कानुनहरू तर्जुमा गरेर पेश गरे तापनि के हुँदैन भन्दा अब विधायक के अरे यो संसदले अथवा विधायिकाले स्वीकृति नदिएसम्म त्यसलाई कानुनको मान्यता प्रदान गरिँदैन। विधायिकाले मात्रै स्वीकृति दिएर भएन, त्यसलाई राष्ट्रपतिले अनुमोदन पनि प्रमाणीकरण पनि गर्नु पर्यो होइन। त्यसकारण अन्तर सम्बन्ध त डेफिनेटली छ। कुनै पनि एउटा प्रोसेस, कानुन निर्माणको प्रोसेस कम्प्लिट हुनको लागि चाहिँ व्यवस्थापन कार्यविधि पनि अवलम्बन गर्नुपर्छ भनेर भन्न सक्छौँ हामीले। त्यसै गरी सामनाजीको अर्को प्रश्न, वित्त व्यवस्थापन र वित्तीय व्यवस्थापन भन्नुभएको छ। वित्त व्यवस्थापन र वित्तीय व्यवस्थापनमा निश्चित फरक छ। वित्तीय व्यवस्थापन भनेको चाहिँ मौद्रिक व्यवस्थापनको मात्रै कुरा हो। खास गरी बजारमा मौद्रिक नीतिसँग सम्बन्धित रहेर वित्त चाहिँ अब आर्थिक सङ्कलन गर्ने होइन, भन डिपोजिट निक्षेप सङ्कलन गर्ने, ऋण प्रदान गर्ने इन्स्टिट्युसनहरू र त्यसै गरी सरकारको लेखा राख्ने इन्स्टिट्युसनहरू, यिनीहरूले गर्ने व्यवस्थापनलाई हामी वित्तीय व्यवस्थापन भन्छौँ। त्यसमाथि पनि अझ खास गरी बजारमा अर्थतन्त्रमा चाहिँ पब्लिकबाट डिपोजिट कलेक्सन गर्ने र पब्लिकमा चाहिँ लोन डिसिमिनेट गर्ने संस्थाहरूको व्यवस्थापन वित्तीय व्यवस्थापन हो भने वित्त व्यवस्थापन भनेको समग्र सार्वजनिक खर्चको व्यवस्थापन हो। सार्वजनिक खर्चको व्यवस्थापनमा अब विनियोजन विधेयकबाट खर्च गर्ने कुरा जुन हुन्छ त्यसमा राजस्वको खर्च, अनुदानको खर्च, ऋणको खर्च होइन, यिनी कुराहरूको व्यवस्थापन, त्यसको चाहिँ अब राजस्वको कलेक्सन समग्रतालाई चाहिँ हामी वित्त व्यवस्थापन भन्छौँ। वित्तीय व्यवस्थापन फाइनेन्सियल म्यानेजमेन्ट र वित्त व्यवस्थापनलाई फिस्कल म्यानेजमेन्ट भन्ने गरिन्छ। एउटै होइन, फरक हो भन्नु। सुमनजी, सङ्कट र विपद पढाइ भएको छैन, भोलि यो पनि हेरिदिनु पर्यो। अब भोलि नै त यो एकैचोटि सम्भव हुन्न होला एउटै उसमा, भोलिलाई चाहिँ त्यो कन्टेन्ट पर्याप्त छ। विपद सङ्कटलाई एक दिन पुरै चाहिन्छ एउटा सेसन, समय मिलेसम्म यो पनि हेरौँला भन्न चाहेँ। राष्ट्रको सार्वभौम मूल्याङ्कनका अन्तर्वस्तु र औचित्य, यो प्रश्न सोधेको छ। यो अहिलेको चाहिँ कन्टेम्पोरेरी इस्युको रूपमा छ, तर तपाईँहरूको सिलेबसभित्रको प्रश्न चाहिँ होइन यो। अब सार्वभौमिकताको मूल्याङ्कन गर्नको लागि कुनै पनि राष्ट्रको सार्वभौमिकता मूल्याङ्कन गर्ने चाहिँ अत्यन्तै जटिल चिज हो। सार्वभौमिकता जसलाई चाहिँ सोभरिनिटी भनिन्छ, सार्वभौमिकतामा चाहिँ दुई तिनवटा कुराहरू चाहिँ खास गरी हेर्नुपर्छ। अब यसलाई रेटिङै गर्ने अनि त्यसपछि अङ्कै दिने, स्कोरै गर्ने सन्दर्भमा चाहिँ फेरि अब यसका सूचकहरूमा चाहिँ छलफल बहस चाहिँ भइरहन्छन् होइन। हामीले अहिलेसम्म सार्वभौमिकता सोभरिन रेटिङ, जसलाई क्रेडिट रेटिङ पनि भन्ने गरिन्छ, त्यो गरेको अवस्था चाहिँ छैन। तथापि अब सार्वभौम मूल्याङ्कन भन्ने चिजसँग चाहिँ खास गरी अब त्यो देशको निर्णय गर्ने क्षमता कति छ होइन, अनि त्यसपछि अब त्यसको अन्तर्राष्ट्रिय उपस्थिति कस्तो छ, सीमाको संरक्षण कसरी गरेको छ, अनि अब त्यसको आन्तरिक निर्णयहरूमा अरू देशहरूको प्रभाव कस्तो रहन्छ भन्ने जस्ता कुराहरू चाहिँ सार्वभौम आफ्नो निर्णय आफै गर्न सक्छ कि सक्दैन भन्ने अर्थ हो सार्वभौम भनेको होइन। यो शब्दको अर्थ त्यस्तो हुन्छ। त्यसरी चाहिँ सार्वभौमिकतालाई हेर्नुपर्छ। राष्ट्रले चाहिँ आफ्नो कुनै पनि विषयमा आफै निर्णय गर्न सक्ने, अन्तर्राष्ट्रिय चाहिँ त्यसमा चाहिँ दबाव अथवा अन्तर्राष्ट्रिय हस्तक्षेप नरहने होइन, आफ्नो सीमाको रक्षा गर्न सक्ने, आफ्नो आन्तरिक विषयहरूमा निर्णय लिन सक्ने विषयको समग्रतालाई हामी सार्वभौम भन्छौँ। यसमा हेरिने मूल्याङ्कनहरू पनि तिनै हुन्। अब कुनै पनि राष्ट्रको सार्वभौमिकता मूल्याङ्कन भन्ने चिज चाहिँ अत्यन्तै जटिल चिज हो। अहिलेको ग्लोबलाइजेसनमा कुनै पनि राष्ट्र म कम्प्लिट चाहिँ सोभरिन छु भनेर भन्न चाहिँ।
फेरि जटिल पनि हुन सक्छ। आन्तरिक निर्णयहरू आफै गर्न त सक्छ, तर त्यो गर्दाखेरिको कन्सिक्वेन्स चाहिँ फेरि अब अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएर त्यस्ता विषयहरू चाहिँ जटिल बनेर आउन सक्छन् भनेर भन्न सक्छौँ हामीले। अनि सहकारीमूलक शासन सहकारी संस्थाको शासन होइन। सहकारीमूलक शासन सहकारी संस्थाको मात्रै शासन होइन। सहकारीमूलक शासनले के भन्छ भन्दा साहाय्यका निर्णयहरू गर्ने सन्दर्भमा सहकार्य गर्ने कुरालाई दिन्छ, महत्त्व दिन्छ भनेर भन्नुपर्छ। शब्द उस्तै देख्दैमा उस्तै अर्थ लाउन चाहिँ हुँदैन। राज्यको शासन प्रणाली भनेको त कुनै पर्टिकुलर विषय एरियासँग मात्रै जोडिएर आउने विषय चाहिँ होइन। यो प्रश्नलाई चाहिँ मैले त्यति धेरै व्याख्या गरिनँ। सहकारीमूलक शासन भनेको सहकारी संस्थाको मात्रै शासन होइन। सहकारीमूलक शासनले राज्यका सबै निकायहरूले आपसी सहकार्यबाट चाहिँ अब शासन सत्तालाई चाहिँ व्यवस्थित गर्ने, प्रभावकारी बनाउने अनि त्यसपछि नागरिकका आवश्यकता पूर्ति गर्ने चिजसँग बढी सम्बन्ध राख्छ भन्नुपर्छ हामीले। यसरी शब्द देख्दा बित्तिकै त्यतैतिर डिरेक्टेड भएर जान चाहिँ हुँदैन भन्न चाहिँ। अनि अर्को प्रश्न लिन्छु म। सोसल अडिटको स्कोप र एरिया भन्नुभएको छ। अब सामाजिक परीक्षणको स्कोप चाहिँ मैले अघि पनि भने, सामाजिक परीक्षणको स्कोप खास गरी कुनै पनि काम गर्ने कामको चाहिँ लागत र नतिजामा सम्बन्धित रहेर, लागत र नतिजामा सम्बन्धित रहेर समाजले अथवा त्योसँग सम्बन्धित चाहिँ समाजका सदस्यहरूले गर्ने अडिट हो। एरिया जुनसुकै हुनसक्छ, समाजसँग सम्बन्धित प्रोजेक्ट हुनसक्छ, समाजसँग सम्बन्धित कुनै अब अड्डाको सबै विषयहरू हुनसक्छ। कुनै सामान्यतया कुनै परियोजना विशेषमा रहेर गरिन्छ गर्न चाहिँ, अब तर अब त्यो एरिया चाहिँ त्यो काम गर्ने संस्थाले यो विषयलाई चाहिँ सामाजिक परीक्षण गर्नुपर्छ भनेर डिफाइन गरे बमोजिम हुन्छ। एरियाको कुरा गर्दा विभिन्न हुन सक्छन्, भौतिक निर्माणका विषयहरू हुन सक्छन्, सामाजिक कार्यक्रम सञ्चालनका विषयहरू हुन सक्छन्, अथवा चाहिँ भनौँ न अब सरकार समाजसँग सम्बन्धित रहेर साझेदारीमा गरिएका कामहरू हुन सक्छन्। यसरी चाहिँ जुन धेरै एरियाहरू आउन सक्छ। यसको एरियाको कुरा गर्दाखेरि सार्वजनिक सेवा प्रवाहमा राजनीति र एकछिन है, एकछिन, सार्वजनिक सेवा प्रवाहमा राजनैतिक तटस्थता र राजनीतिक प्रतिबद्धताको कस्तो प्रभाव हुन्छ भन्नुभएको छ। अब सार्वजनिक सेवा प्रवाहमा राजनैतिक तटस्थता भनेको चाहिँ के हो र प्रतिबद्धता भनेको चाहिँ के हो भन्ने चिजलाई पहिला बुझ्नु पर्यो। राजनैतिक तटस्थताले के भन्छ भन्दा सेवा प्रवाह गर्ने सन्दर्भमा कुनै राजनीतिक दलप्रति आस्था राखेको या नराखेको कारणले उसले पाउने सेवा चाहिँ फरक हुनु हुँदैन भन्ने, अथवा सेवा प्रवाह गर्ने निकाय वा व्यक्तिले त्यस्तो फरक गर्नु हुँदैन भन्ने चिजबाट तटस्थता, न्युट्रालिटी भनिन्छ। जसलाई न्युट्रालिटी भन्छ भने कमिटमेन्टले के भन्छ भन्दा त्यो सरकारमा सहभागी नहुँदासम्म चाहिँ कुनै पनि राजनीतिक दलको एजेन्डा सरकारको एजेन्डा बन्दैन, तर सरकारमा सहभागी भइसकेपछि चाहिँ त्यो राजनीतिक एजेन्डा चाहिँ अब सरकारको एजेन्डा बन्छ र त्यसलाई चाहिँ लागू गर्ने कुरा सार्वजनिक प्रशासनको पब्लिक एडमिनिस्ट्रेसन सञ्चालन गर्ने व्यक्तिहरूको दायित्व बनेर आउँछ। त्यो दायित्वलाई चाहिँ कार्यान्वयन गर्नलाई कमिटमेन्ट हुने, कमिटेड हुने कुरा चाहिँ प्रतिबद्धताको विषय हो। अब ती दुईटा चिजहरू भयो भने चाहिँ के हुन्छ भन्दा नागरिकहरूलाई उपलब्ध हुने सेवा, नागरिकलाई उपलब्ध गर्ने चाहिँ वस्तु अथवा उनीहरूले पाउनुपर्ने सेवाको गुणस्तर, लागत जस्ता विषयहरूलाई चाहिँ ध्यान दिएर प्रभावकारी रूपमा सेवा परिचालन गर्न सहयोग हुन्छ, सकारात्मक प्रभाव हुन्छ भनेर भन्नुपर्छ। हामीले यसको प्रभाव नकारात्मक होइन, सकारात्मक हुनुपर्छ। तटस्थता र प्रतिबद्धताले चाहिँ के भन्छ भन्दा सेवाप्रति प्रतिबद्ध हुने, है, नागरिकले पाउने सेवाप्रति, सेवा जुनसुकै अवस्थामा पनि हामीले न्यूनतम यति सेवा उपलब्ध गराउँछौँ, यसरी उपलब्ध गराउँछौँ भनेर प्रतिबद्ध हुने कुरालाई भनौँ न एक किसिमले त्यो चाहिँ जसरी पनि गर्छौँ भन्ने खालको चाहिँ एउटा अब कमिटमेन्ट भयो भने तटस्थता भनेको चाहिँ राजनीतिक आस्थाको आधारमा अथवा अरू कुनै आस्थाको आधारमा चाहिँ सेवामा बायसनेस नहुने कुरालाई चाहिँ हामी तटस्थता भन्छौँ। सकारात्मक प्रभावको वेबाट यसलाई लेख्नुपर्छ। हरिजीले सर म एउटा प्रश्नको उत्तर भन्छु, सुनेर कमेन्ट गरिदिनु भन्नुभएको छ। यसमा लास्टमा जाउँला, मैले पछाडिको केही प्रश्नहरू लिन्छु र त्यसपछि अब बिस्तारै सक्नु पनि पर्छ, समय बच्यो भने हरिजीको यो सुनवाईलाई पनि सम्बोधन गरौँला। Partnership development and community based development डिफरेन्ट भन्नुभयो। पार्टनरसिप डेभलपमेन्ट भनेको साझेदारी विकास हो, कम्युनिटी बेस्ड डेभलपमेन्ट भनेको समुदायमा आधारित विकास भयो। अब यी दुईटा बिचमा त फरक छ। फरक भनेको अब के हो भन्दा पार्टनरसिप चाहिँ कोसँग कसरी भन्ने चिज डिफाइन हुनु पर्यो। कोसँग कसरी भनेको विकासको चाहिँ अब मोडेल सञ्चालन गर्दाखेरि निजी क्षेत्रसँग साझेदारी गर्ने हो कि, अनि अब गैर सरकारी संस्थासँग साझेदारी गर्ने हो कि, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग साझेदारी गर्ने हो कि, सरकारका अन्तर्निहित आफू आफूका निकायहरू बिचको मात्रै साझेदारी हो कि, यति चिजले मात्रै के भनेन भन्दा ब्रड डेफिनेसन दिएन। तथापि हामीले यसलाई ब्रड डेफिनेसनको रूपमा विकासका एजेन्डाहरू सञ्चालन गर्ने सन्दर्भमा अथवा विकासलाई सञ्चालन गर्ने सन्दर्भमा चाहिँ सबै सरोकारवालाहरूसँग साझेदारी गर्ने कुरा पार्टनरसिप डेभलपमेन्ट भयो भने कम्युनिटी बेस्ड डेभलपमेन्ट भनेको समुदायको मागमा आधारित भएर धेरै हदसम्म समुदायका सदस्यहरूलाई नै संलग्न गराएर उनीहरू मार्फत विकास निर्माणका कामहरू सञ्चालन गर्ने कुरा चाहिँ के हो भन्दा यो कम्युनिटी बेस्ड डेभलपमेन्ट हो। माग पनि समुदायबाटै प्रस्तुत हुन्छ, उनीहरूको चाहिँ त्यसको सञ्चालनको मोडालिटी पनि समुदायले नै एक किसिमले निर्धारण गर्छ र सञ्चालन पनि समुदायले नै गर्छ। अब धेरै टेक्निकल विषय हो भने त अब त्यसलाई राज्यको नेतृत्वमा हुन सक्ला, नत्र कहिलेकाहीँ कम्युनिटी बेस्ड डेभलपमेन्टमा नेतृत्व पनि समुदायलाई प्रदान गरिने, रिसोर्स र टेक्नोलोजीको ग्यारेन्टी सरकारले गर्ने, त्यसको चाहिँ मोबिलाइजेसन चाहिँ सोसाइटीबाट हुने कुरालाई अथवा कम्युनिटीबाट हुने कुरालाई हामी कम्युनिटी बेस्ड डेभलपमेन्ट भन्छौँ। समुदायको रियल समस्या समाधानमा यसले फोकस गर्छ भने पार्टनरसिप डेभलपमेन्टले चाहिँ खास गरी रिसोर्स जुटाउनको लागि सहयोग गर्ने होइन, अनि त्यसपछि प्राथमिकताका आधारमा रिसोर्सको परिचालन गर्ने, ठुला ठुला टेक्नोलोजीहरू, ठुला ठुला रिसोर्सहरू भित्र्याउने, अनि एकदमै प्राविधिक कामहरूमा पनि सहयोग पुग्ने खालको डेभलपमेन्ट पार्टनरसिप डेभलपमेन्ट भनेर हुनसक्छ। यस्तो पार्टनरसिप कहिलेकाहीँ आवश्यकता अनुसार समुदायसँग पनि गर्न सक्ने अवस्था चाहिँ रहन्छ, तर समुदायमा आधारित विकासले चाहिँ समुदायका रियल समस्या रियल ग्राउन्डमा समाधान गर्नको लागि बढी केन्द्रित हुन्छ भन्न सक्छौँ हामीले। अब सोसल रेस्पोन्सिबिलिटी भनेको कुनै पनि सङ्गठनले समाजप्रति निर्वाह गर्नुपर्ने दायित्वलाई बुझ्छौँ हामीले। यो चाहिँ खास गरी समाजसँग सम्बन्धित रहेर कुनै सङ्गठन, कुनै व्यक्ति अथवा कुनै व्यावसायिक निकाय हुन सक्छ। त्यस्तो व्यक्ति, सङ्गठन अथवा व्यावसायिक निकायले समाजप्रति के उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने आधारमा विभिन्न सन्दर्भमा फरक तरिकाले यो व्यवस्थित र परिभाषित हुन सक्छ। जस्तो हाम्रो सन्दर्भमा हेऱ्यौँ भने कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेर CSR भनेर चाहिँ व्यावसायिक सङ्गठनको हकमा परिभाषित गरिएको छ। यस्ता दायित्वहरू चाहिँ धेरै हुन सक्छन्, जस्तो वातावरण संरक्षण गर्नुपर्ने दायित्व हुनसक्छ अथवा चाहिँ समाजमा चाहिँ सद्भाव कायम गर्नुपर्ने दायित्व हुनसक्छ, आफ्नो नाफाको निश्चित अंश समुदायको विकासमा खर्च गर्नुपर्ने दायित्व हुनसक्छ, अथवा वातावरण संरक्षणको लागि चाहिँ अब निश्चित लगानी गर्नुपर्ने दायित्व हुनसक्छ, अथवा चाहिँ कुनै अब भौतिक कामै गर्नुपर्ने दायित्व हुनसक्छ। समय सन्दर्भ अनुसार यस्ता दायित्वहरू, यस्ता चाहिँ विषय जिम्मेवारीहरू फरक हुन सक्छन्। तर एक शब्दमा भन्दा सामाजिक जिम्मेवारी अथवा सामुदायिक जिम्मेवारी भनेको चाहिँ व्यक्ति वा सङ्गठनले समाजप्रति निर्वाह गर्नुपर्ने जिम्मेवारीलाई बुझ्नुपर्छ। व्यक्तिको हकमा त्यही कुरा फरक हुनसक्छ, त्यही कुरा संस्थाको हकमा फरक हुनसक्छ भनेर भन्छौँ। टेक्नोलोजी ट्रान्सफरको बारेमा भनिदिनु भन्नुभयो होइन। अब टेक्नोलोजी ट्रान्सफर भनेको चाहिँ कुनै पनि देशमा उपलब्ध नहुने अथवा विकास त्यो देशले विकास गर्न नसकेको टेक्नोलोजी, तथापि त्यसले चाहिँ त्यो देशको सेवा प्रवाह, विकास अथवा चाहिँ कुनै पनि समस्याको समाधान गर्ने सन्दर्भमा चाहिँ उपयुक्त हुन सक्छ, तर त्यसलाई चाहिँ अन्यबाट ल्याउनुपर्छ भने त्यसलाई चाहिँ हामी टेक्नोलोजी ट्रान्सफर भन्छौँ। सामान्यतया एक देशबाट अर्को देशमा हुने प्रविधि, मेसिन, आइडिया होइन, अथवा चाहिँ ज्ञान, त्यसबाट ज्ञानबाट सिर्जित आविष्कारलाई चाहिँ टेक्नोलोजी भन्ने गरिन्छ। यो वस्तुको रूपमा हुनसक्छ, मेसिनको रूपमा हुनसक्छ, विचारको रूपमा हुनसक्छ, प्रक्रियाको रूपमा हुनसक्छ, समस्या समाधानको तरिकाको रूपमा हुनसक्छ, धेरै तरिकाको हुनसक्छ टेक्नोलोजी ट्रान्सफर होइन। अब यसलाई चाहिँ हामी के यो किन आवश्यक छ भन्दा सबैले टेक्नोलोजीको डेभलपमेन्ट आफ्नो आफ्नो स्तरमा एउटा सीमामा गरिराखेका हुन सक्छन्, तथापि उपयुक्त टेक्नोलोजीको विकास नभइसकेको अथवा उत्तम टेक्नोलोजीको विकास नभइसकेको अवस्थामा विकसित टेक्नोलोजी ल्याएर काम गर्दाखेरि समय बच्ने होइन, कहिले अब लागत पनि बच्न सक्ने, समस्याको चाहिँ समाधान गर्न चाहिँ तत्काल समाधान गर्न सहज हुने, प्रविधि विकास गरेर समस्याको समाधान गर्नुभन्दा भइसकेको प्रविधि ल्याएर समस्याको समाधान गर्दा अनुसन्धानमा विकासमा हुने खर्चहरू जोगाउन सकिने कारणले टेक्नोलोजी ट्रान्सफर कुनै पनि देशको सन्दर्भमा बढी महत्त्वपूर्ण हुन्छ भनिन्छ। मैले छोटो छोटो मात्रै लिइराखेँ है, यसो जेनरल आइडियाको लागि मात्रै। पब्लिक पोलिसी एनालिसिस भनिदिनु भन्नुभयो। पब्लिक पोलिसी एनालिसिस भनेको चाहिँ सार्वजनिक नीतिहरूलाई कार्यान्वयनमा जानुभन्दा अगाडि, सामान्यतया कार्यान्वयनमा जानुभन्दा अगाडि त्यो नीतिले पार्ने प्रभाव, त्यो नीतिले चाहिँ ल्याउन सक्ने नतिजा, त्यो नीतिले समाजमा दिन सक्ने योगदान, त्यसको लागि अवलम्बन गर्नुपर्ने लागत, के अरे त्यसको लागि चाहिँ खर्च गर्नुपर्ने लागत होइन, र त्यो लागत अनुसारको नतिजाको तुलना, यी कुराहरूलाई ध्यान दिएर नीति ठिक छ कि छैन भनेर गरिने विश्लेषण जुन चाहिँ नीति कार्यान्वयन हुनुभन्दा अगाडि गरिन्छ, पब्लिक पोलिसी एनालिसिस एउटा। अर्को कहिलेकाहीँ ड्युरिङ, जसरी मूल्याङ्कन मैले अघि भनेको थिएँ, त्यो मूल्याङ्कनकै सन्दर्भमा रहेर यो के अरे ड्युरिङ the policy चाहिँ अब कार्यान्वयन भइरहेको अवस्थामा पनि अब त्यसमा चाहिँ कसरी चाहिँ यसले अब तत्कालिक प्रभाव कसरी पारिराखेको छ, तत्कालिक रूपमा यो सही दिशामा गएको छ कि छैन, त्यो अवस्थालाई हेरेर भविष्यमा यसले चाहिँ सही प्रभाव, अपेक्षित प्रभाव पार्न सक्छ कि सक्दैन भनेर गरिने एनालिसिस पनि हुन्छ भने पास्ट एनालिसिस के अरे पोस्ट एनालिसिस पनि हुन्छ। पोस्ट एनालिसिसमा नीतिको अपेक्षा, नीतिले राखेको उद्देश्य र रियल प्राप्ति बिचको फरक निकाल्ने र भविष्यको लागि मार्गदर्शन गर्ने प्रयोजनको लागि फेरि पोस्ट एनालिसिस गरिन्छ। तर पब्लिक एनालिसिस नीति कार्यान्वयनमा जानुभन्दा अगाडि सम्भावित असर, प्रभाव, लागत आदिमा रहेर चाहिँ गरिने विश्लेषणलाई पब्लिक पोलिसी एनालिसिस भन्छौँ। 15 योजनाको समीक्षा गर्नुहोस् भनेमा, 15 योजनाको समीक्षा गर्नुहोस् भनेमा के तथ्याङ्क आधारमा समीक्षा गर्नु पर्यो, जस्तो अब आर्थिक वृद्धिको अपेक्षा कति गरियो, कति भयो, अब अथवा चाहिँ जिएनआई कति पुर्याउने, पर्याप्त टाइम कति पुर्याउने भनिएको कति भयो, अथवा 15 योजनाको चाहिँ दीर्घकालीन सोच राखिएको थियो होइन, समृद्ध नेपाल सुखी नेपालीको लागि आधा वर्षमा रहने योजना त्यो दीर्घकालीन 25 वर्षको कुरा होइन, 8 वर्षको कुरा। के भनेको योजनाले भन्दा समृद्ध नेपाल सुखी नेपालीको आधार तयार गर्ने भनेको आधार तयार गर्नको लागि फलाना फलाना प्रोजेक्टहरू कम्प्लिट गर्छु, फलाना फलाना चाहिँ क्षेत्रमा यो रूपान्तरण गर्छु होइन, त्यसलाई चाहिँ गर्छु भनेको त्यही वरिपरि रहेर अब तथ्याङ्कीय आधारलाई समेत लिएर समीक्षा गर्नुपर्ने हुन्छ। त्यतिखेर तथ्याङ्कीय आधार हाल कठिन होला, तथापि केही मिलेर चाहिँ सम्झिनुपर्छ। जस्तै अब के आर्थिक परिस्थिति, आर्थिक वृद्धि, प्रति व्यक्ति आम्दानी, गरिबी निवारण होइन, अनि त्यसपछि त्यसमा आयात निर्यातको अनुपात होइन, पूर्वाधार निर्माणका विषयहरूमा अलिकति तथ्याङ्क सम्झिएर यसको आधारमा भएको या नभएको, प्राप्ति भएको नभएको भन्ने अर्थबाट लेख्नुपर्छ। लेख्दाखेरि प्राप्ति भएको एउटा क्लस्टरमा, प्राप्ति नभएकोलाई नभएकोलाई अर्को क्लस्टरमा राखेर अनि त्यो बिचरा ग्याप कहाँ छ भन्ने थाहा हुन्छ, ग्यापलाई विश्लेषण गर्नुपर्छ। सामाजिक सुरक्षा र संरक्षणको फरक भन्नुहुन्छ, फरक पाइन्छ भन्नुभएको छ। यो चाहिँ अलिकति कन्फ्युजिङ पनि छ। अब हामीले पढ्ने सन्दर्भमा अब यो क्वेसन निकाल्नेहरूले पनि कहिलेकाहीँ फरकै सोधिदिने कारणले विद्यार्थीहरूलाई अलिक जटिलता पनि भएको छ। हाम्रो सन्दर्भमा यसलाई उत्तरदायित्व र जिम्मेवारी झैँ गरी इन्टरचेन्जेबल्ली प्रयोग गरेको पाइन्छ होइन। तर के हो भने सामाजिक सुरक्षा र संरक्षण सुरक्षा भनेको चाहिँ न्यारो लेभलको सुरक्षा हो भने संरक्षण अलिक ब्रड टाइपको भनेर हामी बुझ्नुपर्छ। न्यारो र ब्रडमा चाहिँ अलिक हेर्ने हो। खास गरी वञ्चितकरणमा परेको वर्गलाई होइन, वञ्चितीकरणमा परेको अथवा चाहिँ आफ्नो गर्न नसक्ने वर्ग, वञ्चितीकरण भन्नाले यहाँ चाहिँ आर्थिक सामाजिक रूपमा कमजोर मात्रै नभएर अब त्यो वञ्चितीकरणमा पर्ने अथवा कमजोर हुने कुरा चाहिँ उमेरको कारणले हुनसक्छ, लिङ्गको कारणले हुनसक्छ, भूगोलको कारणले हुनसक्छ, आय स्तरको कारणले हुनसक्छ, अथवा चाहिँ शिक्षाको कारणले हुनसक्छ, गरिबीको कारणले हुनसक्छ, जुनसुकै कारणले कमजोर वर्गलाई सुरक्षा दिने अथवा सुरक्षा गर्ने कुरा हो। धेरै यो बिचको फरकलाई गर्नु पर्दैन। तपाईँलाई कन्फ्युजन छ भने म यहाँसँग एउटा यहाँ ठ्याक्कै सुरक्षा टेबल गरेर फरक छ। म तपाईँलाई सेयर गर्दैछु, साथीहरूलाई सेयर गर्नु होला। आजको नोटसँग यो स्लाइडमा तपाईँलाई पठाइदिन्छु, हेर्नु होला। एउटा मात्रै रेफरेन्स हेर्नु भने सजिलो हुन्छ। इन्टरचेन्जेबली प्रयोग गर्ने कारणले गर्दाखेरि अब फरक केलाउने मान्छेको क्षमतामा पनि पर्दैन, कुरा कसरी बुझ्छ कुरा हो। प्रमाणमा आधारित कानुन भनेको के हो? प्रमाणमा आधारित कानुन भनेको चाहिँ कानुन तर्जुमा गर्दाखेरि चाहिँ कुनै समस्याको समाधान गर्ने सन्दर्भमा कुन कानुन बनाइन्छ, त्यो कानुनलाई चाहिँ विगतका अभ्यासहरूले चाहिँ कुन के गर्दाखेरि के चाहिँ भइरहेको छ भन्ने प्रमाण तथ्यमा आधारित रहेर भनिन्छ। कानुनमा निधिको कुरा आउँछ, या कुनै निर्णयको कुरा आउँछ, अनि तथ्यमा आधारित रहेर निर्णय गर्ने कुरालाई हामी प्रमाणमा आधारित भन्न सक्छौँ। जस्तो अब हाइड्रोजन र अक्सिजन मिलाउँदा पानी बन्छ भन्ने तथ्य हो, नेपालको गरिबी अहिले विश्व 2 छ भन्ने पनि तथ्य हो भने त्यसको आधारमा रहेर चाहिँ कानुन बन्ने, कानुनको व्याख्या गर्ने कुरालाई हामी प्रमाणमा आधारित भन्छौँ। सामाजिक सुरक्षा र सामाजिक संरक्षण, सामाजिक सुरक्षामा सामाजिक संरक्षण पर्छ कि पर्दैन? डेफिनेटली पर्छ, डेफिनेटली पर्छ भनेको त्यो हुँदाखेरि तपाईँ न्यारो वेयर यसको थाहा सकिहाल्नुहुन्छ। संसदीय समितिले कसरी इफेक्टिभ बनाउने, संसदीय समितिलाई प्रभावकारी बनाउनु हामी हिजो छलफल गऱ्यौँ। संसदीय समितिलाई प्रभावकारी बनाउनको लागि चाहिँ संसदमा के गर्नु पर्यो भन्दा उनीहरूलाई सदस्य बनाउनु पर्यो, जनशक्ति दिनु पर्यो, दलको छायाबाट चाहिँ लगायत लागू बनाउनु दलको चाहिँ सबै विषयमा दलको व्हिपलाई संसदीय समितिमा पनि दलको व्हिप लाग्ने अवस्थाबाट मुक्त गर्ने, होइन, स्वतन्त्र निर्णय गर्ने अधिकार दिने, समिति र समिति समितिबीचको अन्तर्सम्बन्ध समन्वय प्रभावकारी बनाउने, होइन, उनीहरू बिचमा विवादको अवस्था सिर्जना भएमा विवाद निर्वहन समितिहरूलाई चाहिँ क्रियाशील बनाउने, आवश्यक परेको बेला खुला रुलिङ गर्ने जस्ता कुराहरू गऱ्यो भने के गर्न सकिन्छ भन्दा संसदीय समितिलाई प्रभावकारी बनाउन सकिन्छ। अवस्था गाह्रो भइसक्यो। यो कुरा भयो। डेलिगेसन अफ अथोरिटी, डिभोल्युसन अफ अथोरिटी। डेलिगेसन अफ अथोरिटी भनेको चाहिँ के हो भन्दा कानुन व्यवस्था नभएर अधिकार प्राप्त व्यक्तिले कुनै पनि तल्लो तहको व्यक्ति अथवा निकायलाई अधिकार दिने कुरा हो। यो उसको इच्छामा भर पर्छ होइन, इच्छामा भर पर्ने कुरा हो, जो फेरि जान सक्छ। डेलिगेसनमा उत्तरदायित्वको पनि डेलिगेसन उत्तरदायित्व आफैसँग रहेर कर्तव्य अथवा जिम्मेवारी तल्लो तहमा हस्तान्तरण गर्ने कुरा हुन्छ भने डिभोल्युसनमा उत्तरदायित्व पनि हस्तान्तरण हुन्छ, तल्लो तहलाई दिन्छ, तथापि कानुन अथवा संविधानमा व्यवस्था गरेर अधिकार स्वेच्छा र उत्तरदायित्व सहित तल उनीहरूलाई पठाइन्छ भने त्यसलाई चाहिँ हामी डिभोल्युसन अथवा निक्षेपण भन्ने गर्छौँ। छोटो फरक भने सार्वजनिक नीति निर्माणका टुलहरू के भन्नु, सार्वजनिक नीति निर्माणका टुलहरू धेरै हुन सक्छन्। अब मैले 2-3 मिनट।
सार्वजनिक निर्माण टुलहरू धेरै सक्छन्। निर्माण गर्ने सन्दर्भमा कसरी बनाउने हो त्यो अनुसार भन्दा पनि नीति निर्माण प्रक्रियामा विभिन्न चरणमा अवलम्बन गरिने चरणबद्ध अवलम्बन गर्ने विषयहरूलाई बुझ्नुपर्छ। अब सोलो भने चाहिँ अब कुन निकायबाट निर्माण गर्ने त्यसलाई रूपमा गर्ने जस्तो कानुन भने निर्माणको रूपमा विधायकी प्रोसेसहरू टुलको आउन सके, अब कार्यपालिका त्यो भए कार्यपालिका प्रोसेसहरू टुलको रूपमा आउन सके, चरणमा हुने टुलहरू भनेका रिभ्यू अनि त्यसपछि विगतको स्थितिको रिभ्यू गर्ने कुराहरू आउन सकिन्छ। यस्तो ब्रड टाइपको क्वेसन चाहिँ तपाईँहरूले यो प्रब्लममा आएर सोध्नुभयो जस्तो लाग्यो। यति ब्रड टाइपको क्वेसन चाहिँ है। मैले स्लाइड सेयर गर्छु भने अहिले पहिला हुन्छ, मैले स्लाइड सेयर गरिरहेको छु। नीति विश्लेषण धेरै हुन सक्छ। विश्लेषण भनेको चाहिँ अब लागत लाग्ने कुरा हुन सक्छ, समय हेर्ने हुन सक्छ, अनि भनेको गर्न सक्छ, इनपुट आउटपुट रेसियो हेर्ने हुन सक्छ। यसै चाहिँ विभिन्न कुराहरू गर्न सकिन्छ। विश्लेषणमा चाहिँ अब तथ्याङ्क विश्लेषण गर्ने हो कि डिस्क्रिट विश्लेषण गर्ने हो कि अनि अब नियन्त्रित गरेर बनाउने हो, अब लिने हो कि होइन, यसरी विभिन्न कुराहरू प्रयोग गर्न सकिन्छ। जस्तो सरकारले चाहिँ लागि राष्ट्रिय परिचय पत्रलाई चाहिँ स्वदेशी जोड्ने भने यसको के विचार छ भनेर चाहिँ सर्वे गर्ने कुरा हुन सक्छ होइन, अथवा चाहिँ सेन्सस गर्ने अथवा स्याम्पल सर्वे गर्ने कुरा हुन सक्छ होइन। यसरी धेरै धेरै कुराहरू आउन सक्छन्। पिस एन्ड कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्ट, द्वन्द्व शान्ति, शान्ति र द्वन्द्वसँग सम्बन्धित कुरा भयो। पिस एन्ड सेन्सिटिभ डेभलपमेन्टले के भन्छ भन्दा विकास चाहिँ खास गरी शान्ति ल्याउन द्वन्द्व निरूपण गर्ने कुरामा केन्द्रित हुनुपर्छ। जसले चाहिँ के गर्छ, सामाजिक न्याय कायम गर्न सक्छ। सामाजिक न्याय भने शान्ति द्वन्द्व हुँदैन भने समावेशी विकासको धारणा हो। यो समावेशी विकासलाई बुझ्नु भने पिस एन्ड कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्ट चाहिँ लगभग के हो त द्वन्द्वग्रस्त क्षेत्रहरूमा विकास कार्यक्रम सञ्चालन गर्दाखेरि फेरि के गर्नु पऱ्यो भन्दा द्वन्द्व पीडितहरूलाई चाहिँ पीडा नहुने गरी र द्वन्द्व पीडकहरूलाई चाहिँ एक किसिमले पनिसमेन्ट हुने गरी विकास कार्यक्रम सञ्चालन गर्ने सन्दर्भलाई हामीले पिस एन्ड कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्ट भन्छौँ भने विकास द्वन्द्व निरूपण भन्ने भयो। सामाजिक समानता, सामाजिक न्याय सामाजिक समानताले सबैलाई इक्वली दिएको गर्छ। अल्टिमेट पुग्ने चाहिँ समानता अन्तिम हो। सामाजिक न्यायले चाहिँ समर्थन गरेर न्याय प्रदान गर्ने कुरा गर्छ। समानता र समानतासँग जोडेर हेर्न सकिन्छ। वैदेशिक सहयोग वैदेशिक सहायताको सरल वैदेशिक सहयोग भनेको सहायता भनेको चाहिँ अब खासै ठुलो फरक होइन। वैदेशिक सहायता चाहिँ राज्यको कुनै खर्च परिचालन खर्च गर्ने सन्दर्भमा अथवा राज्यको चाहिँ विकास कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा हुने आर्थिक मौद्रिक वा गैर मौद्रिक सहयोगलाई बुझिन्छ भने वैदेशिक सहयोग भनेको अरू पनि सन्दर्भमा हुन सक्छ। जस्तै अब आर्थिक मात्रै नजोडिएर प्राविधिक विषयसँग मात्रै नजोडिएर सामान्यतया अरू जस्तो भनौँ न लागि अब एसियाली नेपालीहरूको वैदेशिक सहयोग के हुन्छ यसमा फरक छ। सहायता अनुदान ऋण होइन, प्राविधिक सहायता अथवा सहायता हुन्छ भने सहयोगको विषय चाहिँ दोहोरो पनि हुन्छ। अब सहायता दोहोरो हुन सक्छ तथा सहयोगको विषय म्युचुअल करस्पोन्डेन्स होइन, कुनै समस्याको चाहिँ सामूहिक समाधान, अन्तर्राष्ट्रिय समस्याको होइन, अनि कसैले कसैलाई चाहिँ समर्थन दिने या नदिने विषय जस्ता विषयहरू पनि यसमा आउँछन् भनेर हामी भन्न सक्छौँ। अब एक मिनट मात्रै समय लिन्छु।
कार्टेलिङ र मोनोपोलीमा फरक छ। मोनोपोली भनेको एकाधिकार बजार हो, एउटा मात्रै विक्रेता अथवा उत्पादक हुन्छ। कार्टेलिङमा चाहिँ धेरै उत्पादक वा विक्रेता हुन्छन्, उनीहरूले चाहिँ आपसी गठबन्धन बनाएर साँठगाँठ गरेर फेरि त्यसमा एउटै मूल्य राख्ने, एउटै चाहिँ अब डेलिभरी स्टाइल राख्ने, आपसमा प्रतिस्पर्धा नगर्ने, बजार बाँड्ने जस्ता काम गर्छन्, जसले फेरि मोनोपोलीलाई नै प्रमोट गरिराखेको हुन्छ। तर मोनोपोली शब्दको अर्थ चाहिँ खास गरी एउटा मात्रै वस्तु वा सेवाको उत्पादक भएको अवस्था हो भन्न सक्छौँ। नेपालले अवलम्बन गरेको सङ्घीयताको मोडेलको सबल र दुर्बल पक्ष। नेपालले अवलम्बन गरेको सङ्घीयता सहकारीमूलक सङ्घीयता हो। सबल पक्ष हेऱ्यौँ भने चाहिँ हामीले अब सहकार्यमा चाहिँ काम गर्ने अब चाहिँ परिकल्पना गरिएको छ, अनि विविधताको व्यवस्थापनमा अहिले सघाउ पुगेको छ। अनि त्यसपछि अनि अब हाम्रो चाहिँ विगतको द्वन्द्व निवारणमा यसले सहयोग गर्यो, सबैको चाहिँ अपनत्व भएको छ, स्थानीय तहहरू बलिया भएका छन्, सिंहदरबार गाउँ गाउँ पुगेको छ भन्ने खालका सबल पक्ष लेख्न सक्छौँ भने दुर्बल पक्षमा अब अलिकति हामीले हेर्ने पोलिटिकल्ली हेऱ्यौँ भने चाहिँ खास गरी एक किसिमको यो कस्तो देखियो भन्दा अलिक अब राज्यले चाहिँ आर्थिक रूपमा चाहिँ अलिक धान्न कठिन हुने प्रकृतिको धेरै जनप्रतिनिधिहरू चयन हुँदाखेरि चाहिँ अब नेता उत्पादन गर्ने फिल्ड जस्तो होइन, त्यस्तो खालको र अब अलिक जटिल सङ्घीयता जस्तो पनि देखियो हामी कहाँ। किन भन्दा एकल अधिकार र साझा अधिकारमा रहेका विषयहरूको चाहिँ डिमार्केसनको विषय अलिकति कम्प्लेक्स भइरहेको अवस्था छ। अनि सबैलाई स्वायत्त अधिकार दिँदाखेरि चाहिँ त्यो स्वायत्तताले भोलि बिहानको अवस्थामा देशलाई चाहिँ भनौँ न यदि कन्फ्लिक्टतिर गयो भने त्यो स्वायत्तताको दुरुपयोग हुन सक्छ कि भन्ने अर्को डर पनि उत्पन्न भएको छ भन्ने खालको विषयहरूलाई यहाँले सबल र दुर्बल पक्षको रूपमा लेख्न सक्नुहुन्छ। पब्लिक एडमिनिस्ट्रेटिभका धेरै थरी च्यालेन्ज छन्।